ओके, नमस्कार साथी हो, मेरो नाम हो नित्य पौडेल र हाम्रो चलिरहेको छ यो च्यानलमा क्यालकुलस सिरिज। यस, र त्यो क्यालकुलस सिरिजभित्र हामीले पुरै डेरिभेटिभको इन्टायर कोर्स कम्प्लिट गरिसकेका छौँ र अब हामी अगाडि बढ्न गइरहेको छौँ एन्टी डेरिभेटिभमा। अब एन्टी डेरिभेटिभमा पनि सबभन्दा पहिला म तपाईँलाई बुझाइदिन्छु आखिर यो पुरै कोर्समा कसरी मैले यो पुरै कोर्सलाई डिभाइड गर्न गइरहेको छु। Okay, let's see. So म पहिला बुझाउँछु, हेर्नु। सो हामीले पढ्न गइरहेको छौँ एन्टी डेरिभेटिभ है। म सबै इन्ट्रोड्युस गर्न बाँकी चाहिँ यो बस अहिलेलाई एक स्टार्टिङको यो भिडियो भर्खर सुरु भयो नि, एक दुई मिनटमा इन्ट्रोडक्सन मात्रै दिइरहेको छु ल, के कोर्सको करिकुलमको है डेरिभेटिभ। र यो एन्टी डेरिभेटिभभित्र हामीले क्लास 11सँग अध्ययनरत भएर algebraic function, trigonometric function, logarithmic function, exponential function 11 क्लासको लेभलमा यिनीहरू पढ्छौँ है। 11 क्लासको लेभलमा यिनीहरू पढ्छौँ। यतिको डेरिभेटिभ गर्छ अनि सब्सटिट्युसन मेथडबाट डेरिभेटिभ गर्न सिक्छौँ। त्यसपछि हामी इन्टिग्रेसन बाई पार्ट्सबाट एन्टी डेरिभेटिभ निकाल्न खोज्छौँ, इन्टिग्रेसन गर्न सिक्छौँ। त्यसपछि हामीले एप्लिकेसन अफ एन्टी डेरिभेटिभमा जान्छौँ र त्यसपछि हाम्रो 11 क्लासको यति यति हुन्छ 11 क्लासमा कभर। अनि 12 क्लासको म अहिले भन्दिनँ, हामी 12 क्लासमा जुन दिन पुग्छौँ त्यो दिन भन्छौँ है। ल, छिटो छिटो अगाडि बढाउँछु म, टेन्सन नलिनु, तर कन्सेप्चुअली बुझाएर लान्छु है। ल, अब म तपाईँलाई बुझाउँछु आखिर म गर्न चाहिँ के लाग्छ। जसलाई जसलाई चाहिँ सो कन्फ्युजन भइरहेको छ के हो एन्टी डेरिभेटिभ, आखिर एन्टी डेरिभेटिभको मिनिङ के हो, मलाई त्यो पनि थाहा छैन। आखिर मान्छेहरूले यसलाई इन्टिग्रेसन भन्छ, कसैले एन्टी डेरिभेटिभ भन्छ, आखिर रियल अर्थ के हो होइन। कसै कसैले डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकअर्काका पूरक हुन् भन्छन्, के हो त्यो भने उल्टो हो भन्छ, के हो त्यो भने कसरी भइरहेको छ, यो सबै कुरा आजको भिडियोमा क्लियर हुन्छ। आजको video just an introduction र नेक्स्ट भिडियोबाट हामी प्रब्लम डिलिङ फर्मुलाहरू सबै नेक्स्ट भिडियोबाट सुरु हुन्छ। आजको भिडियोमा म त्यो व्यक्तिहरू जसलाई एन्टी डेरिभेटिभको बारेमा जिरो नलेज छ उनीहरू 1% नलेज क्रिएट गर्छु क्या, बस तपाईँलाई फिल गराउँछु कि आखिर एन्टी डेरिभेटिभ भनेको हो चाहिँ के। त्यो फिल भइसकेपछि त इजिली तपाईँ प्रब्लम गर्न थाल्नुहुन्छ नि होइन। आजको भिडियो बस के हो, फिल गर्ने आखिर के रहेछ एन्टी डेरिभेटिभ। अनि म एउटा कुरा भनिहाल्छु, अगर तपाईँलाई डेरिभेटिभ आउँदैन भने एन्टी डेरिभेटिभको 60 to 70% कुरा बुझ्नु हुँदैन, बुझ्नु चाहिँ हुँदैन तर गर्न चाहिँ सक्नुहुन्छ है। फेरि एन्टी डेरिभेटिभको मोस्ट अफ the प्रब्लम्सहरू तपाईँ डेरिभेटिभ नआए पनि गर्न सक्नुहुन्छ, तर त्यसको लागि एउटा कन्डिसन चाहिँ के छ भन्दा तपाईँले प्र्याक्टिस मजाको गर्नुपर्छ, बुझ्नुभयो कि भएन? सो जरुरी छैन आओस् डेरिभेटिभ, तर आएन भने पछि पछि चाहिँ गाह्रो हुन्छ उता डिफ्रेन्सियल इक्वेसनतिर जाँदाखेरि चाहिँ होइन। तर अलि आउनु चाहिँ पऱ्यो तपाईँलाई है, फेरि के पनि आउँदैन त नभन्नु, एक्स स्क्वायरको डेरिभेटिभ पनि थाहा छैन भने चाहिँ तपाईँ सक्नुहुन्न। ल, बेसिक नलेज हुनु पऱ्यो। आजको भिडियो चाहिँ फेरि केही पनि बुझ्नुहुन्न डेरिभेटिभ आएन भने है। ल, मतलब बेसिक डेरिभेटिभको नलेज हुनु पऱ्यो। ओके, ल, सबभन्दा पहिला म एउटा कुरा भन्छु, जसलाई जसलाई थाहा छैन डिप एक्सप्लेनेसनमा जान्न, किनकि मैले यसको टपिकमा लामो लामो भिडियोहरू पहिल्यै बनाइसकेको छु है। ल, डेल्टा एक्स यसलाई डिएक्स लेख्न मिल्छ, यो कुरा कसलाई कसलाई थाहा थियो ल भन्नु। कति बेला जब यहाँ लिमिट लाग्छ है, फेरि जब लिमिट लाग्छ तब लेख्नुहुन्छ है। सो कन्सेप्ट के भन्दाखेरि डेरिभेटिभमा चाहिँ डिफ्रेन्सियल एप्रोक्सिमेसन च्याप्टर याद छ 12 क्लासको भने, अथवा 12 क्लासमा अहिलेसम्म पुग्नु भएको छैन भने म यति भनिदिन्छु। सो यति एउटा कुरा के बुझ्नु भन्दा हामीले चाहिँ डेल्टा एक्सलाई डिएक्स लेख्न सक्छौँ। ल, अब कसरी सक्छौँ भन्ने कुरा अहिले एकछिन क्लियर हुन्छ। ओके, ल यो एउटा कुरा अहिले बुझ, अहिले म बिर्सिन्छु क्या, भन्नु बिर्सिन्छु यो कुरा है। अब मेरो कुरा ध्यान दिएर सुन्नु, सबै कुरा बिर्सिनु, सबै कुरा सबै। अगर तपाईँ पेन कपी समाइरहनु भएको छ, सबै पेनलाई पेन डाउन गर्नु, कपीहरू सबै बन्द गर्नु, मैले बोलेको कुरा मात्रै सुन्नु केही समय, किनकि अहिले म जे बोल्दैछु अब यो एक्जाममा आउँदैन तपाईँको, बस तपाईँको नलेज स्ट्रङ बनाउनलाई बोल्दैछु। अब ध्यान दिएर सुन्नु। Okay, let's start the topic. अब हाम्रो क्यालकुलस सिरिज चलिरहेको छ, क्यालकुलस सिरिज चलिरहेको छ। त्यो क्यालकुलस सिरिजभित्र calculus is a branch of mathematics that deals with the change in nature, ठिक छ। हामीले सुरुमा क्यालकुलसलाई डिफाइन गर्ने बेला के भनेको थियो, calculus is a branch of mathematics that deals with limit and continuity, derivative र एन्टी डेरिभेटिभ भनेको थियो, हो कि होइन? र एन्टी डेरिभेटिभ, लिमिट र कन्टिन्युटी धेरै अगाडि सकायौँ, डेरिभेटिभ 100% कोर्स सक्यो र अब हामी सुरु गर्न गएको छौँ एन्टी डेरिभेटिभ। अब यो एकदम यो तिनटामा सबभन्दा गाह्रो यही हो, कम्पेरिजनमा गाह्रो छैन यो, तर यो तिनटामा सबभन्दा गाह्रो चाहिँ यही हो है फेरि है। त्यही भएर फोकस गरेर सुन्नु, एउटा भिडियो पनि, एउटा लेक्चर पनि, एउटा क्वेसन पनि स्किप नगर्नु, आफै ट्राई पनि गर्नु। Okay, let's begin the anti derivative.
ल, अब तपाईँलाई केही पनि थाहा छैन, यसको बारेमा केही पनि थाहा छैन, ब्ल्याङ्क हुनु। ल, अब जति तपाईँलाई अलिकति थाहा छ भने पनि बिर्सिनु, किनकि म जिरोबाटै स्टार्ट गर्न गइरहेको छु। ओके, ल सुन्नु, के भयो भन्दा 1600 एराको कुरा हो। 1600 एरा, 1600 एरा भनेको 1600देखि 1700को बिचको टाइम क्या, यो टाइमको कुरा हो। के भयो भन्दा इङ्ल्यान्ड भन्ने देशमा चाहिँ एउटा प्लेग भन्ने महामारी फैलियो। प्लेग भन्ने महामारी फैलियो। यो महामारीको कारणले पुरै इङ्ल्यान्डमा लकडाउन भयो। कोरोना भाइरस भन्दा पनि 10 गुणा डेन्जरस थियो प्लेग। 1 लाखजना मान्छेहरू मरे त्यो टाइममा। पुरै देशमा लकडाउन भयो र त्यो इङ्ल्यान्डको टप 10 युनिभर्सिटीमा पर्ने क्याम्ब्रिज युनिभर्सिटीले पनि आफ्नो स्टुडेन्टहरूलाई लकडाउनको बिदा दियो। त्यो क्याम्ब्रिज युनिभर्सिटीमा पढ्ने एकजना जिनियस म्याथमेटिसियन अथवा साइन्टिस्ट सर आइज्याक न्युटन त्यही बेलामा एउटा स्याउको मुनि, रुख मुनि बसे र उनको टाउकोमा स्याउ झऱ्यो र डिस्कभर भयो ग्राभिटी। जब ग्राभिटी डिस्कभर भयो तब उनले एउटा क्वेसन गरे, यदि के अरे अगर हरेक ठुलो कुराले सानो कुरालाई तान्छ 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 भने मुनलाई पनि अर्थले तानिरह होला नि, तानिरह होला किन भनेर म बिस्तारै भन्छु, तपाईँ 2x स्पिडमा हेर्दा पनि मिल्यो है। जस्तो यो अर्थ हो, यो मुन त सानो छ नि अर्थभन्दा, सन ए सन, ल यो अर्थ यसको चक्कर लगाउँछ, मुन यसको चक्कर लगाउँछ है। ल अब मुन त अर्थभन्दा सानो छ भनेपछि मुनलाई अर्थले किन नतानेको? यतातिर जानुपर्ने हो नि, मुन त यस्तो, मुन त घुम्छ नि यसरी, मुन त अर्थभित्र गएर झर्नुपर्ने हो नि त, मुन त अर्थमा झर्नुपर्ने हो नि, झरेन किन, घुमिरहन्छ। र सन पनि, सनको ग्राभिटी त धेरै छ, सनको ग्राभिटेसनल फोर्स धेरै छ, ठुलो अब्जेक्ट सानो अब्जेक्ट तान्छ भनेपछि सनले पनि यो दुइटैलाई आफूपट्टि तानेर यो दुइटै सनमा झर्नुपर्ने हो नि, तर झरेन किन? न्युटनको अब अहिले त अफकोर्स सेन्ट्रिपेटल फोर्सको कन्सेप्ट छ यहाँनिर, इजिली जसले बच्चाले 7-8 क्लासको बच्चाले नै एन्सर दिन सक्छ, त त्यो बेलामा यो एन्सर चाहिँ थिएन, पत्ता लाग्यो। त्यही अब के भयो भन्दा त्यो बेलामा यो एन्सर पत्ता लागेको थिएन, त्यही भएर सर आइज्याक न्युटनले यो क्वेसनको एन्सर पत्ता लगाउन खोजे र यही एन्सरको खोजीमा उनले डिस्कभर गरे लिमिट, कन्टिन्युटी र डेरिभेटिभ। अब डेरिभेटिभ डिस्कभर भइसकेपछि के भयो अब सुन्नु सुन्नु है। सो कस्तो यो इङ्क यार, मलाई रिसै उठ्छ भने यो मार्कर थट एकछिन ल गाई। ओके, सो के भयो भन्दा एक दिन न्युटन चाहिँ आफ्नो स्टडी टेबलमा बसिरहेका थिए, यही डेरिभेटिभ र आफूले इन्भेन्ट गरेको, डिस्कभर गरेको एन्टी डेरिभेटिभ कन्सेप्टहरू हेर्दै थिए। अनि एउटा कुरा मैले भन्न बिर्सेँ, क्यालकुलस नि न्युटनले मात्रै एक्लैले इन्भेन्ट गरे होइन, धेरै म्याथमेटिसियनहरूको योगदान छ, तर स्टार्ट गरेका थिए न्युटनले, सर आइज्याक न्युटनले, र अर्को थिए गटफ्रेड लेबनिज, गटफ्रेड लेबनिज, बुझ्नुभयो नि? गटफ्रेड लेबनिजले र न्युटनले, लेबनिज जर्मनीमा थिए, न्युटन इङ्ल्यान्डमा थिए, दुवैजनाले इन्डिपेन्डेन्टली एकअर्काको नचोरिकन क्यालकुलस इन्भेन्ट गरे। न्युटनले फ्लक्सन भनेर नाम दिए, के नाम दिए? फ्लक्सन। तपाईँलाई यसको बारेमा अझै राम्रोसँग स्टडी गर्नु छ भने एउटा बुक सजेस्ट गर्छु नि, सर आइज्याक न्युटनले लेखेको ऐतिहासिक किताब Principia of Mathematica, Principia of Mathematica, यसको पिडिएफ फाइल यसो भेट्नुहुन्छ गुगलतिर, कतितिर हान्नु भेट्नुहुन्छ, यसो गुगलतिर युट्युबतिर रिसर्च गरेर हुन्छ, प्रिन्सिपिया अफ म्याथमेटिका है। ल यसबाट अलिकति रिसर्च हुन्छ। फ्लक्सन नाम दिए, लेबनिजले चाहिँ नाम दिएका थिए डेरिभेटिभ एन्टी डेरिभेटिभ गर्दै गर्दै अब यस्तो होइन। ल अब सुन्नु, इन्डिपेन्डेन्टली यिनीहरूले चोरेका होइन एकअर्कासँग। पब्लिस चाहिँ सबभन्दा पहिला कसले गरेको थियो? लेबनिजले गरे जस्तो लाग्छ, ठिकै छ जसले पब्लिस गरोस् होइन। सो कुरो लेबनिजले गरेका थिए, न्युटन डराइरहेका थिए रोयल सोसाइटीसँग है। ल ठिक छ, ल यति बुझ्नु। अब हेर्नु, न्युटन आफ्नो स्टडी टेबलमा बसिरहेका थिए र एक दिन एउटा घटना घट्यो। त्यो दिन त्यो घटना नघटे भए एन्टी डेरिभेटिभ पढ्नै पर्दैन थियो तपाईँले। के भयो सुन्नु, न्युटन स्टडी टेबलमा बसिरहेका थिए र स्ट्रेट लाइनलाई अब्जर्भ गरिरहेका थिए। स्ट्रेट लाइन, एउटा ग्राफ बनाए उनले, एक्स एक्सिस why axis भएको, त्यो ग्राफमा एउटा स्ट्रेट लाइन बनाए, why equal to x अथवा कुनै एउटा स्ट्रेट लाइन बनाए होला नि, अनि त्यो स्ट्रेट लाइनलाई अब्जर्भ गर्न थाले।
उनको दिमागमा एउटा चुलबुली मच्यो। के चुलबुली भन्दा, सपोज एउटा स्ट्रेट लाइनको दुईटा पोइन्ट दिएको छ भने के हामीले त्यो स्ट्रेट लाइनको त्यो दुईटा पोइन्टको बिचमा एरिया पत्ता लगाउन सक्छौँ? न्युटनले क्वेसन गरे। अब सुन्नु ल के भयो। तर एउटा समस्या थियो, तपाईँले यो पोइन्ट दुईटा पोइन्टको बिचमा यो ट्रायङ्गल अथवा यो स्ट्रेट लाइनको भित्रपट्टिको यतापट्टिको एरिया निकाल्दै हुनुहुन्छ यो। तर यो स्ट्रेट लाइनले त यता पनि एरिया खान्छ केही, यता पनि एरिया खाइरहेको छ, यता पनि एरिया खान्छ, यता पनि खान्छ। तर मैले के गरेँ, त्यो पोर्सनको एरिया निकाल्दैछु, त्यो पोर्सनको एरिया निकाल्दैछु जो चाहिँ बेस एक्स एक्सिसमा बनेको छ, हो कि होइन? एक्स एक्सिसको रेस्पेक्टमा मलाई एरिया निकाल्नु छ क्या। मलाई वाइ एक्सिसको रेस्पेक्टमा निकाल्नु परेको भए म कुन साइडमा जान्थेँ? यो साइडमा जान्थेँ, हो कि होइन? यो निकाल्नु भए यता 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 जान्थेँ। तर न्युटनले के सोचे, मलाई यसको यो यतिको एरिया चाहियो, म कसरी गरौँ? न्युटनले सोचे मलाई के दुईवटा पोइन्ट दिएको बेला म सक्छु त? सपोज यो पोइन्ट दियो 2, 3 भने म के निकाल्न सक्छु? सपोज यो पोइन्ट दियो 0, 0, सक्छु त निकाल्न? The answer is yes. किन नसक्नु? यहाँदेखि यहाँसम्म यो पोइन्ट 2, 3 हुनुको अर्थ के हो? यक्स यहाँदेखि यहाँसम्म टु स्टेप अगाडि जा र यहाँदेखि यहाँसम्म 3 स्टेप माथि जा भने होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2। अब यहाँ एउटा ट्रायङ्गल नै त बनेको छ नि, भनेपछि यो ट्रायङ्गलको एरिया जति छ यो पोइन्टदेखि यो पोइन्टको बिचमा यो स्ट्रेट लाइनले मुनि एक्स एक्सिससँग बनाउने एङ्गल के अरे एरिया त्यति नै छ। के भने मैले यो पोइन्टसम्म एउटा राइट एङ्गल ट्रायङ्गल ड्र गर्ने हो भने होइन, त्यो दुईटा पोइन्टको बिचमा एक्स एक्सिसको रेस्पेक्टमा जति एरिया छ त्यति नै त यो स्ट्रेट लाइनको यो पोइन्टदेखि यो पोइन्टको मुनिपट्टिको एरिया हुने हो कि होइन? हो। सो अब यो राइट एङ्गल ट्रायङ्गलको एरिया जति हो यो दुईटा पोइन्टको बिचमा यो स्ट्रेट लाइनले खाएको एरिया त्यति नै हो एक्स एक्सिसको रेस्पेक्टमा। भनेपछि यो राइट एङ्गल ट्रायङ्गलको एरिया के हो? हाफ बेस टाइम्स हाइट। एकछिन ढोकामा कोही आउनुभयो, सही सही। सो हामीलाई के थाहा छ भन्दा यो राइट एङ्गल ट्रायङ्गलको area half base times height. अब हाफ बेस भनेको के छ? 2 छ। हाइट भनेको के छ? 3 छ। 2 2 काटिन्छ 3, यानि कि एरिया 3। र न्युटनले यो कुरा कति इजी छ यार, यो त सकिँदो रहेछ, यसो रियलाइज गरे। तर अब न्युटनको दिमागमा एउटा क्वेसन आयो। अब ध्यान दिएर सुन्नु के क्वेसन गरे, सुन्नु ल। यो के हो? यो यस्तो रिस उठ्छ, यस्तो खालको मार्कर पाइयो भने चाहिँ। ल हेर्नु ल, न्युटनले के क्वेसन गरे। न्युटनले जति बेला पनि क्वेसन गर्छन् त्यही भएर हामीलाई टेन्सन हुन्छ क्या, बुकभरि पढ्नुपर्ने कन्टेन्टहरू छ सबै न्युटनसँग रिलेटेड हुन्छन् धेरै जसो है। ल अब न्युटनले के क्वेसन गरे सुन्नु ल, भिडियो रेकर्ड भइरहेको नि, हेर्नु न यहाँ तपाईँ आफै हेर्नु न कस्तो इङ्क छ ल। पाप एकछिनै फोकस, ल हेर्नु त इङ्कको हालत के इङ्क हाल्न न हो कि, ठिकै छ है, ठिकै छ ल। सो न्युटनले के क्वेसन गरे, स्ट्रेट लाइन हुँदाखेरि त हामीले निकाल्न सक्यौँ है, तर what if the curve is not straight but a curve, suppose y equal to fx, यस्तो खालको कर्भ हो रे भने सपोज मलाई यो कर्भ त यसरी गयो होला नि त कतैतिर होइन, मलाई यहाँदेखि उसलाई यहाँसम्मको यो कर्भले खाएको एरिया पत्ता लगाउनु पर्यो, के गर्ने म, कसरी गर्ने म? हो, न्युटनको दिमागमा यो क्वेसन आयो। तब उनले यसो दिमाग लगाए होइन, यो क्वेसनको एन्सर अरूहरूले पत्ता लगाइसकेको थिए धेरैजनाले है, उनले पनि अलिअलि किताबहरू पढे, रिसर्च गरे, धेरै मेथडहरू थिए त्यो बेलामा पनि यो यस्तो निकाल्न सक्ने। तपाईँको 11 क्लासको लेभलमा नै तपाईँको कम्प्युटेसनल पोर्सन भन्ने एउटा च्याप्टर छ नि, कम्प्युटेसनल प्रब्लम्स भन्ने क्लास 11कै म्याथमेटिक्स बुकमा, त्यसमा पनि तपाईँसँग धेरै रुलहरू छ। सिम्सन्स रुल छ, सिम्सन्स रुल, त्यसपछि ट्रापेजोइडल रुल छ, ट्रापेजोइडल रुल, त्यसपछि सर आइज्याक न्युटनले पनि आफ्नो मेथड इन्भेन्ट गरे, जसको नाम हो ऱ्याप्सन मेथड, त्यसलाई न्युटन ऱ्याप्सन मेथड पनि भन्छ ल, न्युटन ऱ्याप्सन मेथड भन्छ, त्यो पनि छ। अर्को के छ अरे, एउटा बाइजेक्सन मेथड छ, बाइजेक्सन, एउटा कुनै के अरे सिमेट्रिक कर्भ छ भने यस्तो र यस्तो, सपोज एक्जाम्पल यस्तो छ भने बाइजेक्सन मेथडबाट गर्न सक्छौँ होइन। सो यस्तो खालको धेरै मेथडहरू छ, यो त यस्तो मैले टिपलाई मात्रै भने धेरै मेथडहरू छन्। So first principle of integration पनि हुन्छ है, सो त्यसबाट पनि हुन्छ। सो यस्तो मेथडहरू छन् जसबाट एरिया निकाल्न सकिन्छ।
म क्लास 11 को लेभलमा तपाईँलाई एन्टी डेरिभेटिभ मात्र सिकाउँछु, त्यो सबै मेथडहरू सिकाउँदिनँ। अगर तपाईँलाई त्यसको छुट्टै टपिक त्यसमा भिडियो चाहिन्छ भने मलाई कम्प्युटेसनल पोर्सनको भिडियोको बारेमा भिडियो बनाऊ भनेर कमेन्ट गरिदिनु। म बरु वान सर्ट भिडियो बनाउँछु त्यो सबै रुलहरूको बारेमा। एक्जाममा आउँछ र त्यो मध्ये एउटा रुल अथवा दुईवटा कतिवटा आउँछ, तर आउन चाहिँ स्योर क्वेसन हो त्यो है। त्यो चाहिँ मैले भर्खर रुलहरू देखाएँ नि, trapezoidal rule, Simpson's rule, Newton Raphson method सबै एक्जाममा आउँछ, सबै मध्ये कुनै न कुनै आउँछ। त्यही भएर अब यो सिरिजमा चाहिँ कभर हुँदैन त्यो है। ल जो सुन्नु, अब न्युटन यहाँ एउटा तरिका थियो, सुन्नु ल, अब कुल भएर सुन्नु। आखिर न्युटनले त इन्भेन्ट गरे गरे धेरै म्याथमेटिक्सहरूले टाइम टु टाइम अगाडि बढ्दै जाँदा इन्भेन्ट गर्दै गयो। अब सुन्नु कुल भएर के गर्ने, अब सुन्नु, म यहाँ एउटा रेक्ट्याङ्गल बनाउँछु। मैले के गरेँ, एउटा यहाँ रेक्ट्याङ्गल बनाएँ, एरिया निकाल्नु छ मलाई। सपोज यो पोइन्ट, सपोज यो पोइन्टदेखि यो पोइन्टसम्मको एरिया निकाल्नु छ, ठिक छ। यो पोइन्टदेखि यो पोइन्टको बिचमा एरिया निकाल्नु छ, कति एरिया खायो त यो कर्भले भन्दा अब म के गर्छु भन्दा म रेक्ट्याङ्गल्सहरू बनाउँछु साना साना। यहाँ एउटा रेक्ट्याङ्गल बन्यो, फेरि म यही सेम डिस्टेन्स भएको, सपोज यो डिस्टेन्स 1 हो भने म यहाँ पनि 1 डिस्टेन्सकै एउटा लेन्थ लिन्छु। सपोज 1, जब यो कुनै जेसुकै डिस्टेन्स 1 2 3 जेसुकै होस्, तर लेन्थ चाहिँ दुइटै सबै रेक्ट्याङ्गलको एउटै लिन्छु क्या। म माथि छुन्छु, यसरी अर्को रेक्ट्याङ्गल बनाउँछु, त्यही लेन्थ जान्छु माथि, ए सरी यहाँसम्म गएर अर्को एउटा रेक्ट्याङ्गल बनाउँछु, त्यही लेन्थ जान्छु माथि यो रेक्ट्याङ्गल, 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 त्यही लेन्थ ल सपोज एकछिन जान्छु माथि के अरे यो रेक्ट्याङ्गल। ल अब मलाई एउटा कुरा, म तपाईँलाई एउटा कुरा जेन्युनली सोध्छु, सुन्नु। यो सबै रेक्ट्याङ्गलको बेसको लेन्थ सबै इक्वल छ। सपोज यो लेन्थ यक्स हो भने यो लेन्थ पनि यक्स, यो लेन्थ पनि यक्स, यो लेन्थ पनि यक्स, सबै लेन्थ यक्स हो कि होइन? हो। यो कर्भ कुन कर्भ हो रे? y equal to fx भने म एउटा क्वेसन सोध्छु, यो सबै रेक्ट्याङ्गलहरूलाई जोड्ने हो भने, सुन्नु ल, यो सबै रेक्ट्याङ्गल जति छन् नि सबैलाई जोड्ने हो भने त एप्रोक्सिमेटली यो पोइन्टदेखि यो पोइन्टसम्म यो कर्भको एरिया आयो नि, आयो कि आएन ल भन्नु त? यो सबै रेक्ट्याङ्गल जोड्ने एप्रोक्सिमेट आयो। किन एप्रोक्सिमेट आयो? किनकि यो रेक्ट्याङ्गलको एरिया त यो पनि त हो नि, यो एक्स्ट्रा एरिया आइरहेको छ क्या, यहाँ एक्स्ट्रा एरिया, यहाँ पनि एक्स्ट्रा एक्स्ट्रा, यो एक्स्ट्रा एरियालाई केही गरी हटाउन सके ठ्याक्कै एरिया आउँथ्यो। तपाईँ भन्नुहुन्छ नि त यहाँ एउटा ट्रायङ्गल बनायो, ट्रायङ्गलको एरिया होइन, यो ट्रायङ्गल होइन, किनकि यो फिगर यस्तो छ क्या गाइजी, यो क्या ट्रायङ्गल हो त? ट्रायङ्गल हुनको लागि त यो स्ट्रेट लाइन हुनुपर्छ एउटा, यो त कर्भ हो, ट्रायङ्गल होइन। ट्रायङ्गल भएको भए चाहिँ बरु त्यो घटाएर त्यति त्यो ट्रायङ्गलको एरियाहरू घटाएर टक्क गर्न सकिन्छ, तर ट्रायङ्गल होइन, दुःख छ। अब यो जति रेक्ट्याङ्गल्सहरू छन् यो सबै रेक्ट्याङ्गलको एरियालाई जोड्ने हो भने त एप्रोक्सिमेट एरिया त आयो नि, हो कि होइन? ल अब सुन्नु, सपोज यहाँदेखि यहाँसम्मको एरिया चाहिँ सबै रेक्ट्याङ्गलको सम हो, sum of area of all rectangle हो कि होइन? अब एरिया अफ रेक्ट्याङ्गल के हो? सबैको बेस त छ। एरिया अफ रेक्ट्याङ्गल के हो? Length into breadth. Length के हो हरेक रेक्ट्याङ्गलको? एक्स हो। अब हेर्नु, कुल भएर सुन्नु, ब्रेथ चाहिँ के हो? हाइट अथवा लेन्थ इन्टु हाइट भने लेन्थ इन्टु ब्रेथ। यो के हो? यो लेन्थ त हो नि ब्रेथ, यो लेन्थ ब्रेथ हो, यसको लागि यो ब्रेथ हो, यसको लागि यो, यसको यो, यो, यो गर्दै सरी ब्रेथहरू हो कि होइन? सबैको लेन्थ एउटै छ है। यहाँ अहिले हेर्दा मात्रै छुट्टै हो, किनकि मैले यो कम्प्युटरमा बनाएँ होइन, हातले बनायो है। ल सुन्नु, अब सुन्नु, हाइट जुन छ यो पोइन्टमा ठ्याक्राकै छोएको छ, याद छ तपाईँले? ब्रेथ छ नि, ब्रेथ, यो ब्रेथले ठ्याक्राकै why axis यो कर्भलाई छोएको छ क्या, ब्रेथको म्याक्सिमम पोइन्टले। ल हेर्नु त, भनेपछि यो पोइन्टबाट यो पोइन्टसम्मको लेन्थ त के होला भन्नु त? अथवा यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थ के हो? यो त why axis होइन भने गाइज, एकताल सोच्नु त, यो त समथिङ कमा समथिङ हो नि यो पोइन्ट त। सपोज यो पोइन्ट हो FX, FX y equal to FX भन्ने कर्भमा जब एक्समा लगेर हामीले यो पोइन्टको भ्यालु हाल्छौँ तब why point आउने हो नि त। त्यही भएर सपोज यो पोइन्ट चाहिँ वाइ यानि कि एफएक्स हो, यो पोइन्ट एफएक्स, सिम्पल। यो पोइन्ट के हुन्छ? यो पोइन्ट के हुन्छ ल भन्नु, हेर सुन्दै जानु, सुन्दै जानु, सुन्नु ल, अब कुल भएर सुन्नु। अब यो कुरा मेटाएँ, यो distance between two points x भने नि मैले भने के भने, यो पोइन्ट एक्स वान, यो पोइन्ट एक्स टू, यो पोइन्ट एक्स थ्री, यो पोइन्ट एक्स फोर, यो एक्स फाइभ गर्दै गर्दै गएको।
दुईटाको बिचको डिस्टेन्सलाई मैले डेल्टा एक्स माने। डेल्टा एक्सको मिनिङ के हो भने चेन्ज इन एक्स हो कि होइन? Change in x. Delta एक्सको meaning हो change in x. Change in x भनेको के? डेल्टा एक्स भनेको के हो? X two minus x one. यो पोइन्टबाट यो पोइन्टमा जाँदा एक्स कतिले चेन्ज भयो, त्यसलाई डेल्टा एक्स भनिन्छ है। अब यहाँ कति छ डेल्टा एक्स भन्छ, सपोज अहिलेलाई केही पनि थाहा छैन मलाई, delta x change in x भएको मलाई के थाहा छ भन्नु त? हरेक यो पनि डेल्टा एक्स हो, यो पनि डेल्टा एक्स हो, यो पनि डेल्टा एक्सले चेन्ज भएको, यो पनि डेल्टा एक्सले चेन्ज भएको, सबै डेल्टा एक्स चेन्ज भएको भने सुन्नु ल, यो पोइन्ट त के हुन्छ भन्नु त? यो पोइन्ट त के हुन्छ? एफ एक्स वान। यो एक्स वानलाई लगेर फङ्सनमा हाल्दाखेरि आउने पोइन्ट। फेरि यो पोइन्ट के हुन्छ भन्नु त? यो एफ एक्स टू हुन्छ, यो एफ एक्स थ्री हुन्छ, यो एफ एक्स फोर हुन्छ। यो एफएक्स वान हुनुको अर्थ के हो भन्नु त? यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स एफएक्स वान हो भन्नु हो नि त। Why axis हो नि त यो त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफएक्स वान भन्नु हो नि त। हो, त्यो भनेको त ब्रेथ हो। यानि कि के भयो भन्दा मलाई के थाहा छ भन्दा सम अफ अल रेक्ट्याङ्गल्स हो। सपोज यो first rectangle plus second rectangle plus third, 1 2 3 4 5 6 7 8 9, ल नाइनवटा होइन, थर्ड प्लस गर्दै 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 नाइन्थ रेक्ट्याङ्गलसम्म हो। एरिया इक्वल टु होइन, एप्रोक्सिमेटली इक्वल टु भन्नुपर्छ ल, किनकि एक्ज्याक्ट त दिँदैन नि त यसले। सो एप्रोक्सिमेटली के छ हेर्नु त, फर्स्ट रेक्ट्याङ्गलको एरिया के हो? First rectangle base into height, base कति छ? रे रुट के change in x into height के छ? हाइट त एफएक्स वान छ, ठिक छ। प्लस सेकेन्ड रेक्ट्याङ्गलको के छ? सेकेन्ड रेक्ट्याङ्गलको के छ base? Delta x times height के छ? एफएक्स टू छ। थर्डको के हुन्छ? डेल्टा एक्स नै छ बेस इन्टु हाइट के छ? एफएक्स थ्री हुन्छ, यो टू हुन्छ है, सरी। फेरि डेल्टा एक्स इन्टु यही प्याटर्नमा जाने हो भने एफएक्स फोर हुन्छ, प्लस गर्दै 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 delta x into FX nine हुन्छ, नौवटा रेक्ट्याङ्गल एप्रोक्सिमेट एरिया। अब सबैबाट डेल्टा एक्स कमन लिइदियो, के बच्छ भित्र? FX one plus FX two plus FX three plus F dot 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 FX n nine, ठिक छ। अब यो सबैलाई जोड्ने, multiply by change in x गर्दा एप्रोक्सिमेट एरिया आउँदो रहेछ। यसलाई यसरी लेख्न मिल्छ कि मिल्दैन? ल हेर्नु, अब सिग्मा रुल हेर्नु ल। Approximately equal to delta x into sigma one n equal to वानदेखि नाइनसम्म जाँदा एफ एक्स यन लेख्न पाइँदैन यसलाई। ल अब कन्सेप्ट बुझ्नु, सिग्माको कन्सेप्ट बुझाउनु पऱ्यो तपाईँले, बुझ्नु भएको छैन मलाई थाहा छ, नआत्तिनु न। हेर्नु, sigma n equal to 1 to 5 to x, यसको अर्थ के भन्दा यो एनको भ्यालु लगेर सपोज यहाँ एन छ अरे, एन एन यो एन जहाँ छ नि, त्यो एन जहाँ छ यो इक्वेसनमा, त्यो एनमा लगेर वानलाई हाल, त्यसपछि जोड्दे, केसँग जोड्दे म भन्छु। यो जस्तै एन स्क्वायर भए भए यो जहाँ एन छ त्यहाँ लगेर वान हाल, वान स्क्वायर हुन्छ। अनि त्यसलाई त्यसपछि एउटा प्लस गर, अनि फेरि केसँग प्लस गर भन्दा तैँले वान हानिसकिस्, अब योभन्दा एक नम्बर ग्रेटर लि, वान पछिको ग्रेटर नम्बर कुन हो? टू। अब टूलाई हाल्दै एनमा लगेर टू स्क्वायर हुन्छ, बुझ्नुभयो? सपोज यहाँ फाइभ भएको भए मैले टू हालेँ, अब फेरि टू पछिको अर्को नम्बर के हो? थ्री, फेरि प्लस लेख, अनि फेरि थ्री स्क्वायर लेख, फेरि त्योभन्दा अर्को नम्बर फोर लेख, फोर स्क्वायर लेख, यो फोरलाई लगाएर यहाँ हालेँ। अब तबसम्म जा जबसम्म चाहिँ त फिफ्थ नम्बरसम्म पुग्दिनस्। अब फिफ्थ नम्बर पुगेँ, यहाँ रोकी भने हो क्या, बुझ्नुभयो कि भएन? अब मैले भने इन्फाइनाइटसम्म जा, इन्फाइनाइटसम्म जाँदा के हुन्छ? Five square plus six square plus seven square गर्दा गर्दै इन्फाइनाइटसम्म जान्छ, हो कि होइन? हो। सो समेसनको मिनिङ हो जोड्दै जा, र n equal to 1 to infinity भनेको त्यो यन जहाँ जहाँ यन छ त्यहाँ वान टू थ्री गर्दै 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 इन्फाइनाइटवटा नम्बर हाल्दै जा भने। अब यहाँ हेर्नु, यसलाई पनि त्यसमा कन्भर्ट गर्दा यन इक्वल टु वान, वानलाई यहाँ हालौँ, एफ एक्स वान हुन्छ। आएको एन्सरलाई जोड्ने केसँग? अब योभन्दा एक नम्बर ग्रेटर लिने टू, त्यसलाई लगाएर यहाँ राख्ने एफ एक्स टू, फेरि एक नम्बर ग्रेटर लिने एफ एक्स थ्री, फेरि गर्दै गर्दै कहाँसम्म जान्छ? नाइन्थ पोजिसनसम्म जाँदा एफ एक्स नाइनसम्म जान्छ अनि रोकिन्छ। यही त हो। यसलाई यस्तो लेख्न पायो नि, पायो। अब सुन्नु, यसले के दियो भन्छ? एप्रोक्सिमेट एरिया दियो, एक्ज्याक्ट एरिया त देखाइन, एप्रोक्सिमेट एरिया। तर अब एउटा कुरा सुन्नु, मैले यति रेक्ट्याङ्गल नबनाएर इन्फाइनाइट नम्बर्स अफ रेक्ट्याङ्गल्स बनाएँ। त्यो भनेको के? यस्तो के, सपोज यस्तो गरेँ क्या मैले, हेर्नु न ध्यान दिएर हेर्नु, मैले यो फिगर मेटाएँ, मैले अब यही फिगरलाई अघि नै नौवटा रेक्ट्याङ्गल बनाएँ नि, अब त्यतिवटा होइन, अब हेर्नु कतिवटा रेक्ट्याङ्गल बन्छ। सेम फिगर, तर अब रेक्ट्याङ्गल इन्फाइनाइटवटा यत्रो यत्रो रेक्ट्याङ्गल लिने क्या, यत्रो यत्रो। अब यस्तो सानो सानो रेक्ट्याङ्गल लिँदाखेरि त जुन त्यो अघि नै बचेको एक्स्ट्रा एरिया थियो नि, यहाँ चाहिँ यस्तो गर्दाखेरि यहाँ जुन एक्स्ट्रा एरिया बचेको छ नि, यो वाला एरियाहरू, यो एरिया त कति सानो आउने भयो नि त। अब मैले अझै सानो सानो रेक्ट्याङ्गल लिएँ, यो दुईवटा बिच दुईवटा रेक्ट्याङ्गलको जुन यो अघिनको जुन यो पोइन्ट र यो पोइन्टको बिचको जुन ग्याप छ नि, यसलाई मैले डेल्टा एक्स लिएको थिएँ नि। तर अब यो चाहिँ यो यति सानो छ अरे मानौँ, यति सानो सानो रेक्ट्याङ्गल लिएँ मैले कि यो ग्यापै अलमोस्ट छँदै छैन, यो ग्याप नियर टु जिरो छ क्या त्यो ग्याप, बुझ्नुभयो कि भएन? त्यो बेलामा के हुन्छ ल, त्यो नियर टु जिरो हुँदाखेरि त्यो ग्याप अलमोस्ट धेरै नै सानो हुँदाखेरि त यो ग्यापै रहन छोड्छ नि, बिस्तारै बिस्तारै ग्यापै हराउन थाल्छ नि यो ग्याप त, किन सानो छ, ग्यापै हराउन थाल्छ। ल त हराउन थाल्छ, अहिले हराउन थालिसक्यो यति सानो हुँदाखेरि त अलिअलि मात्रै देखिन्छ हो। अब यस्तो हुँदाखेरि मैले जति धेरै रेक्ट्याङ्गल बनाउन जान्छु, अब 9को सट्टा मैले मानौँ 9 बिलियन लिएँ, 9 बिलियन लिएँ भने के हुन्छ, अझै एक्युरेट एरिया आउँछ। 9 ट्रिलियन लिएँ भने अझै एक्युरेट एरिया आउँछ। अब मैले के गरेँ, इन्फाइनाइटवटा लिएँ। अब इन्फाइनाइटवटा लिइसकेपछि यहाँ चाहिँ अब कन्सेप्ट सक्यो। Infinite is a concept not a number. त्यो कारणले के भइदिन्छ भन्दा अगर मैले इन्फाइनाइट लिएँ भने इन्फाइनाइट एरिया भन्छ क्या, भन्ठान्छ, बुझ्नुभयो नि। त्यही भएर हामीले के भन्नुपर्छ, इन्फाइनाइटवटा रेक्ट्याङ्गल होइन, नम्बर अफ रेक्ट्याङ्गल इन्फाइनाइटवटा लिँदैनौँ हामी, नम्बर अफ रेक्ट्याङ्गल इन्फाइनाइटहरू लिँदैनौँ, तर नियर टु इन्फाइनाइट लिन्छौँ क्या, नियर टु इन्फाइनाइट। किनकि ठ्याक्कै इन्फाइनाइट लियो भने त एरिया इन्फाइनाइट हुन्छ भन्छ क्या। Near to infinite, infinite concept हो, नम्बर होइन। यो चाहिँ नियर टु इन्फाइनाइटवाला नम्बर अफ रेक्ट्याङ्गल चाहिँ नियर टु इन्फाइनाइट लिन्छौँ भन्छौँ क्या हामी, बुझ्नुभयो नि। अब नियर टु इन्फाइनाइट रेक्ट्याङ्गल्स लिँदाखेरि त के हुन्छ ल भन्नु त, यो एफ यो first plus second plus third plus गर्दै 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 nth rectangle infinite number of छैन, इन्फाइनाइट भएको भए त के हुन्थ्यो, इन्फाइनाइट नम्बर अफ रेक्ट्याङ्गल हुन्थ्यो, तर यन्थ कुनै एउटा नम्बर अफ रेक्ट्याङ्गल छ, इन्फाइनाइट छैन, नियर टु इन्फाइनाइट छन्। तब लिँदाखेरि के हुन्छ ल भन्नु त, नियर टु इन्फाइनाइट लिँदाखेरि जुन चेन्ज इन एक्स हुन्छ नि त्यो यति सानो हुन्छ, यति सानो हुन्छ कि त्यो देखिन पनि सकिँदैन, अलमोस्ट त्यो यस्तो खालको हुन्छ क्या, यो यस्तो हुन्छ, रेक्ट्याङ्गलै यस्तो देखिन थाल्छ, त्यसपछि चेन्जै छैन त, स्ट्रेट लाइन जस्तो देखिन थाल्छ क्या। ल हेर्नु त, अब यो दुईवटा रेक्ट्याङ्गल हो, कसैले पत्याउँछ? ल तिनवटा रेक्ट्याङ्गल, चारवटा रेक्ट्याङ्गल, ल यति सानो सानो हुन्छ क्या। अब यो सबैको चाहिँ एरिया, यो सबैलाई जोड्ने हो भने त एरिया आयो। अब हेर्नु त डेल्टा एक्स के छ, अब भेरी स्मल छ, भेरी स्मल, भेरी स्मल। अब एउटा कुरा भन्छु सुन्नु, जब very small change in x हुन्छ डेल्टा एक्सलाई के भन्छ अरे, चेन्ज इन एक्स भन्छ। तर भेरी स्मल चेन्जलाई नि डेल्टा एक्स भन्न थाल्यो भने कन्फ्युजन भयो, डेल्टा एक्सलाई नि चेन्ज इन एक्स भन्ने, भेरी स्मल चेन्जलाई पनि डेल्टा एक्स, भेरी स्मल चेन्जलाई पनि डेल्टा एक्स भन्ने, चेन्ज इन एक्सलाई पनि डेल्टा एक्स भन्ने, कन्फ्युजन भयो। त्यही भएर भेरी स्मल चेन्जलाई डेल्टा एक्स भनिँदैन, डिएक्स भनिन्छ क्या, बुझ्नुभयो कि भएन? त्यही भएर मैले यसलाई अघि नै इक्वल भन्न खोजेको, अहिले लिमिट लाग्छ भन्नु न। अब भनेको मतलब के रहेछ त, very small change in x चाहिँ के रहेछ त, अब यति रहेछ। ल अब सुन्नु, तर कति बेला यो डिएक्स लेख्न पाएँ अरे, कति बेला जब चाहिँ त्यो नम्बर अफ रेक्ट्याङ्गल चाहिँ नियर टु इन्फिनिटी हुन्छ तब मात्रै। अब नियर टु इन्फिनिटी हुँदाखेरि के हुन्छ अरे, फर्स्ट यन्थ रेक्ट्याङ्गलसम्म गयो, यो भनेको फर्स्ट यो फर्मुलामा के हुन्छ, हुँदै जान्छ हुँदै जान्छ, 4 plus 5 first FX 1 plus FX 2 plus FX 3 गर्दै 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 कतिसम्म जान्छ, यफ कतिसम्म जान्छ, यफ के अरे डेल्टा एक्स इन्टु यफ यक्स यनसम्म जान्छ, ठिक छ नि, यनसम्म गयो अथवा यचसम्म गयो, यनै दिनुपर्छ भने यचसम्म गयो भन्नु नि त है, यनसम्म गयो, ठिक छ। अब सबैबाट यस कमन तान्दा डेल्टा एक्स कमन तान्दा यहाँ के हुन्छ, यनसम्म जान्छ, एफ एक्स यनसम्म जान्छ। यही कुरालाई यता सिम्बोलाइज गर्दा यहाँ एफएक्स यन ठिक छ, यन नलेखौँ यहाँ यच लेखौँ है, अब किनकि यो यन र फेरि यो यन उस्तै हुन्छ क्या है। एफएक्स यच, यहाँ एच इक्वल टु 1देखि कहाँसम्म जानु पर्यो मलाई, इन्फाइनाइटसम्म जानु पर्यो हो होइन? पढ्नुमा एउटा कुरा भन्छु, कुल भएर सुन्नु। अब यसलाई नै यस्तो लेखायो क्या, अरू के होइन, डेल्टा एक्स यहाँ अगाडि छ, यतिलाई चाहिँ मैले यो यतिलाई चाहिँ यति लेख्न पाएँ, कसरी पाएँ? जब एच वान हुन्छ के हुन्छ भन्दा ए यहाँ एच why x why जे पनि हुन सक्यो है। जस्तो sigma x equal to 1 to 5 छ भने पनि एक्स स्क्वायर छ भने यो एक्सको ठाउँमा लगेर हाल्ने हो क्या, 1 स्क्वायर प्लस 2 स्क्वायर, यहाँ जे पनि हुन पायो, केही फरक पर्दैन त्यसले चाहिँ। ल यो 8 क्लासमा अप्सनल म्याथ्स लिनेहरूले पढायो होला, तर नपढाएहरूलाई चाहिँ मैले बुझाइदिएको है। ल अब अझै क्लियरली बुझाउन सक्थेँ होला है मैले, तर तपाईँ चाहनुहुन्छ भने भन्छु है अझै। ल सुन, अब के भने ए के गरेँ मैले यो यही कुरालाई यस्तो लेख्न मिल्छ क्या, हेर्नु त यसलाई नै यति कुरालाई के लेख्न मिल्छ, यफ यक्स पहिला यक्समा 1 हाल, त्यसपछि प्लस गर, त्यसपछि यफ यक्स, अब यक्समा 2 हाल, प्लस गर्दै गर्दै जा। तर हामीलाई एक्स इन्फाइनाइटसम्म जानु छ छैन, एनसम्म जानु छ क्या, यानि कि यहाँ यन हाल्नु पर्यो, यन हाल्नु पर्यो क्या, यनसम्म जानु छ नि त मलाई हो। अब यन चाहिँ कति हो त, कतिवटा रेक्ट्याङ्गल क्रिएट गर्ने भन्दा नियर टु इन्फाइनाइट। अनि सुन्नु, अब कुरा ध्यान दिएर सुन्नु, अघिसम्म यो फर्मुलाले के देखायो एप्रोक्सिमेट, तर जब मैले इन्फाइनाइट नम्बर अफ रेक्ट्याङ्गल लिएँ, near to infinite number of rectangle भने एक्ज्याक्ट एरिया दिन्छ, दिन्छ कि दिँदैन हो। भनेपछि अब मैले यही एरियाको इक्वेसन, अब ध्यान दिएर सुन्नु ल म के गर्छु हेर्नु। मैले जब एन भनेको के हो, नम्बर अफ रेक्ट्याङ्गल है, नम्बर अफ रेक्ट्याङ्गल भनेको एन, इन्फाइनाइटवटा होइन, नियर टु इन्फाइनाइट छन् हो। जब यो एन चाहिँ नम्बर अफ रेक्ट्याङ्गल चाहिँ इन्फाइनाइटवटा हुँदैन, किनकि इन्फाइनाइटवटा हो भने त भ्यालु नै इन्फाइनाइट आउँछ, नियर टु इन्फाइनाइट हुन्छ। नियर टु इन्फाइनाइट भनेको एन इन्फाइनाइट हुनु भएन, नियर टु इन्फाइनाइट हुन्छ, तब के दिन्छ यसले, एक्ज्याक्ट एरिया दिन्छ, हो कि होइन? भनेको जब लिमिट जब n approaches to infinite, near to infinite क्या, इन्फाइनाइट होइन, यन एप्रोचेस टु इन्फाइनाइट, तब यो एच इक्वल टु 1 के अरे, पहिला त यो छ, हेर्नु है, जब इन्फाइनाइटको नजिक जान्छ तब के दिन्छ हेर्नु है, लिमिट जब यन एप्रोचेस टु इन्फाइनाइट हुन्छ तब यो डेल्टा एक्स त छँदैछ, इन्टु यो n equal to h equal to 1देखि यनसम्म जाँदा एफ एक्स एच। यो अब लिमिट जब यन चाहिँ इन्फाइनाइटको नजिक जान्छ तब यो फर्मुलाले के दिन्छ, एक्ज्याक्ट एरिया दिन्छ क्या। अघि नै एप्रोक्सिमेट दिइरहेको छु, अब एक्ज्याक्ट दियो, बुझ्नुभयो कि भएन? र अब जब यो नम्बर अफ रेक्ट्याङ्गल इन्फाइनाइटको नजिक जान्छ तब डेल्टा एक्स के को नजिक जान्छ, जिरोको नजिक जान्छ, हो कि होइन? म यसलाई एक्सप्लेन गर्छु। जब अब एउटा कुरा सिकाउँछु, सुन्नु ध्यान दिएर, लिमिटको कन्सेप्ट नबुझिहाले कन्फ्युज हुन्छ है। जब लिमिट डेल्टा जब दुईटा कुरा काम गरिरहेको हुन्छ लिमिटमा, जस्तो मैले भने यस्तो कर्भहरू छन् है, यो पोइन्ट मानौँ 2 हो, 2, 4 हो। जब यो मेरो मार्कर हेर्नु, यो कर्भ 2 को नजिक जान्छ तब यो कर्भ पनि 2 को नजिक जान्छ, भन्न मिल्दैन भन्नु त। जब सरी यो जब यो कर्भ 2, 4 को नजिक जान्छ, 2, 4 हो नि त यो पोइन्ट त, तब यो कर्भ पनि 2, 4 को नजिक जान्छ, भन्न मिल्छ कि मिल्दैन? हो, भनेको मतलब मैले यहाँ दुईटा कुरा काम गराइरहेको छु लिमिट युज गरेर, हो। त्यसै गरी लिमिटमा दुईटा काम गराउन मिल्छ। जब यन चाहिँ इन्फाइनाइटको नजिक जान्छ तब यसकै मुनि हामीले के लेख्न मिल्छ भन्दा डेल्टा एक्स चाहिँ जिरोको मुनि नजिक जान्छ भनेर लेख्न मिल्छ क्या, बुझ्नुभयो कि भएन? जब एन इन्फाइनाइटको नजिक जान्छ र डेल्टा तब के हुन्छ, डेल्टा एक्स अफकोर्स जिरोको नजिक जानु पर्यो नि, किनकि डेल्टा एक्स भनेको चेन्ज इन एक्स, त्यो यति सानो हुन्छ कि त्यो हुँदै हुँदैन क्या, लगभग जिरोको नजिक हुन्छ क्या त्यो चेन्ज इन एक्स त हो। जब चेन्ज इन एक्स झन्डै झन्डै यति जिरोको नजिक जान्छ, त्यो जिरोको नजिक जानुको अर्थ के, भेरी स्मल चेन्ज हो कि होइन? डेल्टा एक्स भनेको चेन्ज जिरोको नजिक जानुको अर्थ very small change, very small चेन्जलाई लेख्न मिल्यो डिएक्स, यानि कि अब मैले यसलाई के लेख्न मिल्यो, एरिया is equal to, यो डिएक्सलाई पछाडि लेखिदिन्छु ल म, limit n tends to infinity delta x tends to 0 हुँदा sigma n h equal to 1देखि यनसम्म जाँदा एफ यक्स यन चाहिँ यच चाहिँ के हुन्छ इन्टु यो डेल्टा एक्स अब डिएक्स लेख्न पाएँ क्या मैले, बुझ्नुभयो कि भएन? हो, यतिले के दिन्छ अब एक्ज्याक्ट एरिया दिने भयो, बुझ्नुभयो कि भएन? अब एउटा कुरा सुन्नु, यसले के दिन्छ अरे अब exact area under the curve दिने हो, के दिने भयो एरिया अन्डर the curve. तर एउटा कुरा ट्विस्ट अब यहाँ जादु सुन्नु ल, अब यसले मलाई एरिया अन्डर the curve दियो, तर मलाई भन्न सक्नुहुन्छ कुन पोइन्टदेखि कुन पोइन्टको बिचमा यसले एरिया दिइरह? मैले यहाँ इन्डिकेटै गराएको छैन। मैले 0, 0देखि जब यो पोइन्ट चाहिँ सपोज 0, 0 हो अरे, यो पोइन्ट चाहिँ 5, 0 हो अरे, मलाई यो दुईवटा पोइन्टको बिचमा एरिया चाहिएको छ भने यो फर्मुलामा के गर्ने त? अब म इन्फाइनाइटवटा नम्बर अफ रेक्ट्याङ्गल त बना भने हो, तर कुन दुईवटा पोइन्टको बिचमा बनाउनु त यो त रेन्जै पत्ता लागेन नि त। इन्फाइनाइट नम्बर अफ रेक्ट्याङ्गल त मैले यति मात्रै यो यति यो दुईवटाको बिचमा मात्रै बनाउनु मिल्ने हो र उहाँ यसको यो दुईवटाको बिचमा पनि त बनाउनु मिल्छ नि, मिल्दैन र? हो, अब कुन दुईवटा पोइन्टको ग्यापमा बनाउने त? त्यही भएर यो इन्कम्प्लिट इन्फर्मेसन भन्छ यसलाई, इन्कम्प्लिट छ, अलिकति इन्फर्मेसन छ। अब कुरा सुन्नु के भयो भन्दा, कुरा ध्यान दिएर सुन्नु ल, म के यो यही कुरा बुझाउँछु, अलिकति एउटा कुरा चाहिन्छ त त्यसको लागि बुझ्न। यो जुन छ नि यति कुरा, यो अलिकति लेन्दी भयो नि त। पहिला लिमिट पनि लेख्ने रे, लिमिट लेखिसकेपछि यो सिग्मावाला पनि लेख्ने रे क्या, अलिक कम्प्लिकेटेड बन्यो क्या, बन्यो कि बन्यो ल भन्नु त। लिमिट पनि लेख्ने रे, फेरि यो सिग्मावाला पनि लेख्ने रे, कम्प्लिकेटेड बन्यो, इरिटेटिङ बन्यो। त्यही भएर गटफ्रिड्स लेबनिज, मैले भनेको थिएँ न्युटन सँगसँगै म्याथमेटिक्स, उनले एउटा दिमाग लगायो कि यत्रो लामो लेखिरहनु सट्टा पहिला सुरु त हामी एउटा पहिलो कुरो त के समस्या आयो अरे, कुन दुईवटा पोइन्टको बिचमा रेन्ज निकाल्ने त्यो कुरा क्लियर भएन। दोस्रो कुरो समस्या के आयो भन्दा यो लेन्दी भयो। अब यो लेन्दी हुने समस्यालाई पहिला हटाइहालौँ, यो झन्झट क्लियर पारिहालौँ, त्यसपछि अर्को प्रब्लममा जाउँला भने क्या लेबनिजले। अनि पहिला यो झन्झटलाई हटाउन यत्रो लेखिरहनु कसले बस्छ यार, यत्रो लेखेर होइन। त्यही भएर यसलाई सर्टकटमा के लेख्न थालेँ सुन्नु है ध्यान दिएर। हामीले के गरेर राखौँ अहिले, हामीले के गरेर राखौँ, समेसन गरेर रहेको छौँ। के गरेर राखेको छौँ, Summation, sum of all, a sum of area of all rectangle भनेको समेसन क्या, समेसन गर्नु भन्छ क्या यसलाई, सम गर्नुलाई समेसन गर्नु भन्छ क्या। सबै रेक्ट्याङ्गललाई जोड्या हो कि होइन, हामीले सबै रेक्ट्याङ्गललाई एक ठाउँमा इन्टिग्रेट गरे हो कि होइन, जोड्या हो कि होइन, समेसन गरे हो कि होइन। हो, समेसन भन्ने जुन यो वर्ड छ नि, यसको एक्ज्याक्ट एउटा अर्को डिक्सनेरी मिनिङ पनि छ क्या, सिनोनिम छ, पर्यायवाची शब्द, उस्तै शब्द छ क्या यसलाई। यसलाई अर्को नामले पनि बोलाउन सकिन्छ क्या डिक्सनेरी अनुसार। यसलाई भने यो हामीले समेसन गर्नु भनेको इन्टिग्रेट, जोड्नु हो क्या, त्यही भएर यसलाई अर्को भाषामा भनिन्छ इन्टिग्रेसन। इन्टिग्रेसन सिम्पल के भनिन्छ यसलाई, इन्टिग्रेसन भनिन्छ क्या। इन्टिग्रेट गर्नु भनेको जोड्नु हो। अब सुन्नु त, हामीले समेसन गरेको हो, समेसन गरे भनेर गटफ्रिड्सले सोचे यसो गरौँ न, यसलाई यो समेसन गरेको हो, यति यसले के गर्छ अरे समेसन गर्छ भनेपछि म के गर्छु भने यसलाई एस लेख्छु यसरी, अनि एफएक्सएच लेख्छु, अनि डिएक्स लेख्छु। अब अलिकति सजिलो भयो नि, यत्रो लेख्नु छैन म एस मात्रै लेख्न सकेँ नि। तर एउटा समस्या आयो क्या, अब के समस्या आयो भन्दा गाइस, यो एस छ नि, यो एस यो अलिकति मजै आएन, हेर्दा नि कस्तो कस्तो देख्यो क्या, कस्तो कस्तो हेर्नु न, यो एस छ नि, यो चाहिँ यो कस्तो कस्तो देख्यो क्या, मजा नै आएन क्या। त्यही भएर उनले दिमाग लगायो यो एस अलिक धेरै मोटो भयो, यसलाई अलिकति पातलो बनाउनु पर्यो भने, र यही एसलाई यसरी लेखेँ क्या, यही एसै हो, समेसनकै एस हो, तर अलिकति यसरी घुमाएर लेख्न थालेँ क्या। यो एसै जस्तो देखिरहेको नि, हेर्नु त एसै हो, यो एसै हो क्या, बुझ्नुभयो नि त। अलिकति पातलो बनायो क्या यसलाई, अलिकति राम्रो त देख्यो नि एटलिस्ट पहिलाको भन्दा, त्यो एसै जस्तो देखेन नि त अब त्यहाँ होइन हो। अनि यसरी यो पुरै कुरालाई चाहिँ अब के गरेर लेख्न थालेँ अरे, यसरी लेख्न थालेँ, एस लेख्न थालेँ क्या, समेसन गरे भयो। अनि के भयो अरे, अब एरिया केले दिने भयो अरे, यस्तो एफएक्सएच डिएक्सले दिने भयो। बुझ्नुभयो कि भएन? सो कोर कन्सेप्ट यही हो। अब कुरा सुन्नु, यो हामीले के गरेर राखौँ भने इन्टिग्रेसन गरिरहेको छौँ। के गरिरहेको छौँ? इन्टिग्रेसन, समेसन गरिरहेको छौँ, जोडिरहेको छौँ, त्यही भएर यसलाई इन्टिग्रेसन भनेर भनिन्छ। अब पहिलो समस्या क्लियर भयो। के समस्या समाधान भयो अरे? के समस्या समाधान भयो अरे? यसलाई यस्तो आजकल त यत्रो गाह्रो लेख्नु सट्टा यसलाई सिम्पल भाषामा लेख्न सक्यो। अब दोस्रो समस्या के थियो अरे, यो एदेखि बीको बिचमा मैले कुन दुईवटा पोइन्टको बिचमा चाहिँ म एरिया निकाल्दैछु त्यो क्लियर भएको थिएन। अब त्यो कसरी क्लियर पार्ने भन्दा सिम्पल छ। हामी के गरिदिने भन्दा हामीलाई जुन दुईवटा पोइन्टको बिचमा चाहिँ एरिया निकाल्नु छ नि, त्यो दुईवटा पोइन्ट चाहिँ ऊ यहाँ र यहाँ लेखिदिने क्या। जस्तो म मानौँ यो पोइन्ट 0, 0 जस्तो, अनि एक्स एक्सिसलाई हेर्दैछौँ नि हामी, एक्सिसको रेस्पेक्टमा नाप्दैछौँ भनेर सिर्फ एक्सको पोइन्ट हेर्ने, यो हुन्छ 0, यो हुन्छ 5 हो भने एरिया कहाँदेखि कहाँसम्म भन्दा 0देखि 5, 0 टु 5 एरिया नाप्दैछौँ नि। अब यही कुरालाई चाहिँ हामी यहाँ लेख्ने बेला यसरी लेख्छौँ, 0लाई मुनि लेख्छौँ, 5लाई यसरी माथि लेख्छौँ। यसले के जनाउँछ भन्दा मलाई 0देखि 5को बिचमा यो एफएक्सएन भन्ने यो जुन ओरिजिनल फङ्सन छ यसको चाहिँ एरिया चाहियो भने हो क्या यसले। बुझ्नुभयो कि भएन? सिम्पल यति हो है। अब अहिलेलाई त ल 0 र 5 भयो। अब सपोज कुनै एउटा जुनसुकै केसलाई पनि काम गर्ने, सपोज यो ए भन्ने पोइन्ट हो, यो बी पोइन्ट हो भने हाम्रो के हुन्छ अरे यहाँ ए टु बी भन्ने क्या, यसलाई A to B FXS dx हुने भयो। बुझ्नुभयो कि भएन? बस अब एउटा कुरा सुन्नु, सुन्नु ल, सुन्नु ल, मैले सब मेटाएँ। अब मैले सब मेटाएँ भनेपछि हामीले के कन्क्लुजनमा पुग्यौँ? के कन्क्लुजनमा पुग्यौँ? सिम्पल भाषामा बुझाउँछु, सुन्नु। एरिया केले दियो रे? Integration from A to B, कुनै दुईवटा यो पोइन्टको बिचमा, ए म बुझाउनु बाँकी छ, यस्तो यस्तो एउटा साइन दिने एक्स जस्तो, ए टु बी एउटा कुनै एफएक्स भन्ने फङ्सन, यहाँ एनएच जेसुकै हुनसक्यो, अहिले केही पनि लेखिनँ, केही पनि फरक पर्दैन, डिएक्स। यसले के दिन्छ अरे मलाई? एरिया अन्डर the curve दिन्छ। के दिन्छ अरे गाइज बोल्नु? Area under the curve, CURV curve FX. यो एफएक्स नाम गरेको कर्भ छ, यो कर्भको अन्डर एरिया के माथिपट्टिको एरिया होइन, एरिया अन्डर the curve चाहिँ दियो मलाई। यति बुझ्नुभयो कि भएन? हो, यो यसलाई यो जुन प्रोसेस छ नि समेसन गरेको प्रोसेस, यसलाई भनिन्छ इन्टिग्रेसन। के भनिन्छ? इन्टिग्रेसन भनिन्छ। समेसनको सिनोनिम मैले भने नि अघि। अब कुरा सुन्नु, अब कुरा सुन्नु, केही नामहरू छन्, अब सुन्नु ल। ओके ओके ओके, यो जुन फङ्सन छ एफएक्स, जसको चाहिँ एरिया निकाल्दै हुनुहुन्छ, एरिया अन्डर the curve निकाल्नुहुन्छ, यो फङ्सनलाई भनिन्छ इन्टिग्रान्ड। के भनिन्छ? इन्टिग्रान्ड। नामहरू दिएको हो क्या। इन्टिग्रेसन सुन्नु ल, इन्टिग्रेसन हो नि यो जोड्नु, सबै रेक्ट्याङ्गललाई जोडेर एन्सर निकाल्नु इन्टिग्रेसन हो नि, एरिया दिने। अब नामहरू छन् क्या यो भित्र पनि। यो एफएक्स फङ्सनलाई इन्टिग्रान्ड भनिन्छ, यसलाई भनिन्छ with respect to x or very small change in x. बुझ्नुभयो? Very small change in x. यो साइनलाई चाहिँ के भन्ने? यो साइनले त समेसन बुझाएको हो नि। हो, अब कुल भएर सुन्नु, यो साइनको आफ्नै एउटा नाम छ क्या। यो साइन एस जस्तो देखिन्छ तर यसलाई एस भनिँदैन, यसलाई नामले बोलाइन्छ, यसलाई भनिन्छ इन्टिग्रल साइन। के भनिन्छ अरे? इन्टिग्रल साइन भनिन्छ। साइन भनेको चिन्ह, इन्टिग्रल साइन। अनि यो जुन ए टु बी छ नि, ए टु बी भनेको यो ए टु बीलाई भनिन्छ, ए टु बीलाई भनिन्छ रेन्ज। कुन रेन्जमा चाहिँ मलाई एरिया निकाल्नु छ त्यो, यसलाई नोट गर्नु। अनि फेरि सुन्नु, यो जुन समेसन गर्ने प्रोसेस छ, म त्यो प्रोसेस गर्न बाँकी छ है तपाईँलाई, कसरी चाहिँ हामीले एरिया निकाल्न सक्छौँ त। ल हामीले बुझ्यौँ यस्तो यस्तो गर्ने रहेछ, ल निकाल्ने चाहिँ अब अप्लाई कसरी गर्ने, त्यसलाई रियल लाइफ कसरी युज कसरी गर्ने, प्रब्लम कसरी सल्भ गर्ने, त्यो कुरा सिकाउन पाइन्छ। तर अहिलेलाई बुझ्नु, यो जुन प्रोसेस छ नि जसमा हामी एरिया निकाल्छौँ, यसलाई सल्भ गर्छौँ, सल्भ गर्न सिक्न बाँकी छ, त्यो सल्भ गर्ने प्रोसेसलाई भनिन्छ इन्टिग्रेसन। त्यो प्रोसेस नै इन्टिग्रेसन हो क्या। इन्टिग्रेसन भनेको प्रोसेस, बुझ्नुभयो कि भएन? हो। अनि तपाईँले जब इन्टिग्रेसन गर्नुहुन्छ नि, तब तपाईँले कसैलाई सुनाइरहनु भएको छ भने तपाईँले भन्नुहुन्छ मैले इन्टिग्रेट गरेँ। इन्टिग्रेट, यो चाहिँ ग्रामाटिकल वर्डहरू हुन् है। इन्टिग्रेसन गरे भन्नुहुन्न, के भन्नुहुन्छ? इन्टिग्रेट गरेँ, मैले यसलाई इन्टिग्रेट गरेको भन्नुहुन्छ क्या। जस्तो यो फङ्सन छ भने यसलाई इन्टिग्रेट भनेको जोडेको भनेको क्या सबै एरियालाई। मैले यो सबै फङ्सन, यो फङ्सनलाई चाहिँ एदेखि बीको बिच रेन्जमा चाहिँ जोडेको छु, इन्टिग्रेट गरेको छु भन्नुहुन्छ क्या। इन्टिग्रेसन भनेको चाहिँ प्रोसेस, त्यो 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 जुन त्यो इन्टिग्रेसन, त्यो एन्सर एरिया निकाल्न जुन प्रोसेस फलो गर्नुहुन्छ त्यो इन्टिग्रेसन। त्यो गरिसकेपछि मैले के गरेँ भन्नुहुन्छ भने इन्टिग्रेट गरेँ भन्नुहुन्छ क्या। बुझ्नुभयो कि भएन? अब सुन्नु, यो इन्टिग्रेसन गरिसकेपछि भनेको यसको एरिया केही त आउला नि, यसको एन्सर आइसकेपछि यसको एरिया आउँछ हो कि होइन? यसको एन्सर नै यसको एरिया हो। अब ए नलेखेर अब म यसको एरियालाई लेख्छु एफ क्यापिटल एफएक्स, होइन होइन ए नै लेख्ने, किन हुन्छ फेरि एरिया त ए नै आउँछ किनकि रेन्ज छ नि त होइन। सो अहिले यति बुझ्यो, ए यस्तो हो, ठिक छ। अब कुल भयो एउटा कुरा सुन्नु, सपोज मलाई यस्तो गर्नु छ, स्ट्रेट लाइन, ठिक छ छैन ल भन्नु त, स्ट्रेट लाइन। अब म के गर्छु यहाँ पनि, अब यो पोइन्ट सपोज 0, 0, यो पोइन्ट सपोज 4, ठिक छ, सिम्पल 4। यो ट्रायङ्गलको एरिया पत्ता लगाउनु पर्यो। अब कुल भएर सुन्नु, सपोज हामीलाई यो पोइन्ट दिएको थिएन अरे, सुन्नु ल, कुल भएर सुन्नु। म अब तपाईँलाई सिकाउँदैछु आखिर एरियाको फर्मुला चाहिँ कसरी बनाउने, यो कुरा सिक्छौँ। सबभन्दा पहिला यो कुरा बुझ्छौँ, सुन्नु ल, ध्यान दिनुहोस्, म के हो फर्मुला भनेर म बुझाउँछु। सपोज यहाँदेखि यहाँसम्मको लेन्थ एक्स हो अरे, अनि यहाँदेखि यहाँसम्मको लेन्थ why हो अरे, यो पोइन्ट क्या, यो पोइन्ट सपोज यो, अनि यो कर्भ चाहिँ y equal to x curve हो अरे, ल मान, simple simple, y equal to x curve हो। यहाँदेखि यहाँसम्मको लेन्थ एक्स, यहाँदेखि यहाँसम्म वाइ, यहाँ यो पोइन्ट के होला भने त एक्स कमा why, why, तर why equal to त यक्स छ क्या। भनेपछि मैले यसलाई एफएक्स लेख्छु ल, स्मल एफएक्स, स्मल एफएक्स लेख्छु ल, के फरक पर्छ, फङ्सनै त हो नि। यसलाई यो पोइन्टलाई के लेख्न पाएँ मैले, एफएक्स अथवा एक्स, किनकि वाइ भनेको नै एक्स हो। यो पोइन्टलाई के लेख्न पाएँ, y x comma x, simple simple. भने मैले भने एरिया के हुन्छ, एरिया के हुन्छ, half base into height. Half base कति छ एक्स, हाइट कति छ why, why भनेको त एक्स, यो हुन्छ x square divide by 2। यो के आयो ल भन्नु, एरिया त नम्बरमा आउनु पर्ने त 10 सेन्टिमिटर स्क्वायर 10 होइन, यो त के आयो, भेराएबल आयो हो। यो जुन आयो यसलाई भनिन्छ formula to find area for के फर भन्नु त ल, for triangle whose y is equal to x। जस्तो सपोज लेन्थ जब 5 सेन्टिमिटर छ अथवा 6 सेन्टिमिटर छ, तब एरिया कति हो निकाल्नु पर्यो भने म के गर्छु, अब यहाँ 6, यो 6 छ, 6 छ, यो सी मलाई वाइ दिएकै छैन भने पनि केही फरक परेन कि। अब यो 6 छ, अब यो 6 1 बाई 2 इन्टु फेरि 6 इन्टु हाइट कति हुन्छ, why equal to 6, यहाँ 6 हाल्दा यो 6 हुन्छ, 6 इन्टु 6, यस्तो गर्नु परेन क्या। मैले के गर्न पाएँ भन्दा सर्लक्कै यत्रो नाटक गर्नुको सट्टा यो 6 छ मलाई थाहा छ भने म यो 6लाई लगेर यो इक्वेसनमा हाल्छु। अनि किनकि एरिया भनेको त यो फर्मुला हो नि त, 6 स्क्वायर बाई 2 हुन्छ, 2 भनेको यो भनेको 2 36 हुन्छ, 2 1 जा 2, 1 बच्छ 2 6 जा 2, 2 6 जा 32, यानि कि यसको एन्सर 16 आउँछ। अनि 6 स्क्वायर डिभाइड बाई 2 गर्दा यति आउँछ है, सिम्पल भाषामा यसरी निकाल्न सक्ने भयो क्या। यो जुन आयो यो के हो अरे, formula to calculate area for triangle whose y equal to x, y is equal to x, बुझ्नुभयो? यानि कि यो के आयो, एरिया आयो। तर मलाई त के निकाल्नु थियो ल भन्नु त, मलाई त के निकाल्नु थियो, यो एरियाको फङ्सन आयो हो कि होइन ल भन्नु त। यो आफै पनि एउटा फङ्सन हो नि, यो एरियाको फङ्सन हो, यसलाई म एएक्स मान्न मिल्छ नि, किन नमिल्नु होइन, एरिया फङ्सन अफ एक्स है, एरियाको फङ्सन हो, एएक्स मान्न मिल्यो। यो जुन आयो अब हेर्नु ल, यो के आयो अरे भर्खर हेर्नु, कुल भएर हेर्नु ल, ध्यान दिएर यो बुझाउने कुरा बुझ्नु, यो एरियाको फङ्सन हो। तर मलाई के गर्नु छ, 6 जब यो 6, यो लेन्थ 6 हुनुको अर्थ यो पोइन्ट 6 भनेको कि होइन, भनेको मलाई 0 देखि 6 को बिचमा एरिया चाहियो भनेको कि होइन। यो भनेको यसलाई यस्तो नै भन्न मिल्यो मैले, यो फ्रम के when from sorry from 0 to 6 area is equal to 6 square by 2 हो कि होइन, यही त हो, हो कि होइन। ल अब एउटा कुरा बुझ्नु, यो जुन ओरिजिनल इक्वेसन आयो यो ए फर्मुला हो कि होइन एरियाको, यानि कि यो एरियाको फर्मुलामा हामीले अनि यो जुन 0 टु 6 भनेको यो रेन्ज हो कि होइन, हो। यानि कि सुरुमा एउटा फर्मुला निकालेर त्यो फर्मुलामा चाहिँ त्यो रेन्जको भ्यालु हाल्न मिल्यो क्या गाइज, बुझ्नुभयो कि अनि त्यसले दिन सक्दैन एरिया। अब कुल भएर एउटा कुरा सुन्नु, सपोज यहाँ त 0 थियो होला नित्य, कति सजिलो थियो। सपोज यो पोइन्ट चाहिँ 0 नभएर यहाँ 1, 6 1 टु 6 भएको भए के हुन्थ्यो, तपाईँ त्यो भन्नुहुन्छ, म त्यही गरिदिन्छु। सपोज यो पोइन्ट 1 नभए यो मलाई यो दुईवटा पोइन्ट, मलाई यो के अरे यो 1 भन्ने पोइन्टदेखि 6 भन्ने पोइन्टको बिचको एरिया चाहियो, मलाई यो पुरै ट्रायङ्गलको एरिया चाहिएन, मलाई यतिको एरिया चाहियो भने हेर्नु, अब हेर्नु न कुल भएर यो टोटल लेन्थ 6 भएन, यो 1 हो यो 6 हो भने यो लेन्थ के भयो 5 भयो क्या। अब यो लेन्थ एक्स 5 हो, यानि कि अब म के गर्छु यहाँ 5 स्क्वायर हाल्छु क्या, सिम्पल 5 त 25 बाई 2 एरिया आइगयो त, बुझ्नुभयो भने यो जुन 1 टु 6 छ यो रेन्ज हो। अनि यो रेन्ज मैले केमा अप्लाई गरिरहेको छु, यो फर्मुलामा, यो इक्वेसनमा अप्लाई गरिरहेको छु, एरियाको इक्वेसनवाला, एरियाको फर्मुलावाला इक्वेसनमा अप्लाई गरिरहेको छु। र त्यसले मलाई के दियो त, एरिया दियो कि एक्ज्याक्ट। यानि कि कुल भएर सुन्नु, पहिला सुरु एउटा यो जब हामीले के गर्छौँ इन्टिग्रेसन गर्ने प्रोसेस फलो गर्छौँ तब हामीले के गर्छौँ एउटा फर्मुला बनाउँछौँ, त्यो कर्भ अनुसारको एउटा फर्मुला बनाउँछौँ अनि त्यो फर्मुलामा चाहिँ रेन्ज ए टु बी वाला भ्यालु हाल्छौँ, ठिक छ। अब कुल भएर सुन्नु, मैले कसरी थाहा पाएँ यो लेन्थ 5 हो भनेर ल भन्नु त, मैले कसरी थाहा पाएँ यो रेन्ज 5 हो भन्दा मैले पहिला सुरु यो एफ अफ 6 हालेँ, 6 हालेँ, 6 हालेँ, यो 6बाट म सरी एफ अफ 6 हालेँ, यो 6बाट मैले 1लाई घटाएको हो कि होइन, हो कि होइन? यो 6बाट 1लाई घटाउनु अर्थ मैले के गरेँ बी माइनस ए गरेको हो कि होइन? यो बी हो यो ए हो, बी माइनस ए गरे होइन त, 6बाट 5 घटाउनु अर्थ यानि कि के रहेछ ल भन्नु त कुरो के रहेछ कुरो, बी माइनस ए गर्दाखेरि चाहिँ डिस्टेन्स आउँदो रहेछ क्या, डिस्टेन्स आउँदो रहेछ। अहिलेलाई यति बुझ्नु ल, डिस्टेन्स आउँदो रहेछ हो कि होइन ल आफै कहाँ सोध्नु त, बी माइनस ए गर्दा डिस्टेन्स आयो, त्यो रेन्ज आयो हो कि होइन? अब कुरा सुन्नु, जब मैले अनि जब मैले जस्तो हेर्नु कुल भएर सुन्नु ल, अब यहाँ एफबी भने यो हुन्छ, ल सिम्पल छ कुरो, सिम्पल। अब हेर्नु न यो बी माइनस ए गर्दा के आयो, यो डिस्टेन्स आयो। अब भनेपछि कुरो सुन्नु ल, अब यहाँ यसरी बुझाउँछु ल, यति कुरा बुझ्नु भने होइन, पछि म एउटा कुरा बुझाउनु लाग्थेँ है, त्यो अलि राम्रो फिगरमा बुझाउँछु। सो यति कुरा के बुझ्नु भन्दा मलाई अगर इन्टिग्रेसन गर्नु छ, इन्टिग्रेसन भनेको के जोड्ने काम गर्नु छ भने त्यो फिगर अनुसारको म पहिला एउटा इक्वेसन बनाउँछु एरियाको। डेरिभेटिभ पनि हामीले यही त गर्छ, स्लोपको इक्वेसन बनाउँथ्यो अनि त्यो स्लोपको इक्वेसनमा भ्यालु हाल्थ्यो नि, याद छ? त्यसै गरी एउटा इक्वेसन बनाउँछौँ, त्यो इक्वेसनमा चाहिँ हामी रेन्ज दुईवटा पोइन्टको बिचको एउटा भ्यालु हाल्छौँ क्या, ए सरी दुईवटा पोइन्टको ए र बीको भ्यालुहरू हाल्छौँ। तर नित्य तैँले ए र बीको भ्यालु कहाँ हानिस्? तैँले यो हालिस् हो। अब यहाँ आयो ट्विस्ट, सुन्नु अब ध्यान दिएर एउटा कुरा बुझाउँछु, सुन्नु ल, सुन्नु कुरो सुन्नु ल। यहाँ केही गडबडीहरू पनि भएको है, मलाई थाहा छ, पहिलेदेखि इन्टिग्रेसन पढ्नेहरूले त गडबडी भए देखिसक्यो होला, छैन भने चाहिँ अब देख्नुहुन्छ। कर्भ छ, ए होइन यो कर्भ होइन, सबभन्दा पहिला स्ट्रेट लाइनकै बुझाउँछु म, सुन्नु ल। सपोज स्ट्रेट लाइन छ यस्तो खालको, कुन straight line? Y equal to x, two x होला ल, यक्स। ओ my God, पहिलो कुरो त मैले इक्वेसनै रङ बनाइरहेको थिएँ। यो इक्वेसनको ग्राफ यस्तो बन्दै बन्दैन है। पहिलो कुरो त y equal to two एक्सको graph चाहिँ यस्तो बन्छ है। ल टु एक्सले पनि के फरक पर्ने होइन, बुझाउनलाई बुझायो। y equal to एक्सको graph suppose मानव एकछिनलाई यस्तो बन्यो, कस्तो बन्यो यस्तो। मैले भने के भने भन्दा मलाई यो सपोज यो पोइन्ट ए हो रे, यो पोइन्ट बी हो रे, यो दुईटा पोइन्टको बिचको एरिया चाहियो। अब त कहाँ ट्रायङ्गल बन्यो र? अब कुरा ध्यान दिएर सुन्नु, मलाई के चाहियो? एरिया चाहियो from A to B, A to B हो कि होइन? ए टु बी चाहियो, y equal to two x हो। यही कुरालाई इन्टिग्रेसनमा लेख्ने बेला integration of A to B two x dx त लेख्थ्यौँ नि, अरू के होला? यति त यही त लेख्थ्यौँ नि होइन? Original function integration from A to B. अब सपोज ए होइन, यो हो टू, यो हो थ्री, भने यहाँ के रहेछ? टू टू थ्री, टूदेखि थ्रीको बिचमा एरिया चाहियो भने पहिला हामी के गर्छौँ? एरियाको फङ्सन बनाउँछौँ। अब कुरा सुन्नु, अब सुन्नु कुरा सुन्नु ल ध्यान दिएर। ए टु बी होइन, अहिलेलाई ए टु बी नै लिउँ ल एकछिनलाई, यो चाहिँ त्यति लिन्छु है। जुन एरिया यसले दिन्छ, एरिया भन्ने चिज छ नि, यो पुरै स्ट्रेट लाइनले कति एरिया खाएको छ भन्दा इन्फाइनाइट एरिया हो कि होइन? किन? किनकि यो स्ट्रेट लाइनले यता पनि एरिया खाएको छ, यता पनि यो यत्रो यत्रो एरिया खाएको छैन, यत्रो एरिया खाएको छैन, यो सबै एरिया त हो नि, इन्फाइनाइटसम्म गएको छ एरिया हो। अब सुन्नु, तर अब जब मैले डिएक्स लगाइदिएँ विथ रेस्पेक्ट टु एक्स, तब एक्स एक्सिस भनेको मतलब मुनिपट्टिको हेर्न मिलेन। अब यो एरिया नि खाएको छैन, यो एरिया नि खाएको छैन, कुन एरिया खाएको छ? यति एरिया खायो, माथिसम्म इन्फाइनाइटसम्मको एरिया खायो। अब जब मैले रेन्ज लिएँ तब के भयो हेर्नु, अब के भयो रेन्ज लिँदा? सुन्नु न ध्यान, रेन्ज लिँदा के भयो? रेन्ज लिँदा मुनिको एरिया खाएन। अब के भयो हेर्नु, अलि राम्रो फिगर बनाएँ फेरि मैले। अब ल हेर्नु है, यही फिगर ठिक छ। अब रेन्ज लिँदा के भयो हेर्नु, यो ए यो बी, कुरा सुन्नु ल। जब मैले एरिया लिएँ अब के भयो सुन्नु, अब रेन्ज लिँदा चाहिँ के भइदियो भन्दा जब एरिया खान्छ नि, एरिया कति खाइरह भन्ने कुरा आउँछ नि एन्सर, तब कति दिन्छ भन्दा यहाँ नेगेटिभ इन्फाइनाइटदेखि आउँछ एरिया, जोड्दै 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 इन्टिग्रेसन गर्दै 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 इन्फाइनाइट रेक्ट्याङ्गल बनाउँदै आउँछ, ऊ यहाँसम्म आइपुग्छ, योभन्दा उता जाँदैन किनकि रेन्ज दिएको छ हो। यहाँ ए र बीमा रेन्ज दिँदा, बीमा रेन्ज दिँदा यो पनि त केही आउँछ नि, एमा यो यहाँ ए हाल्दा यहाँ पनि केही त आउँछ नि हो। त्यसै गरी यो यसमा पनि यहाँ गएर रोकिन्छ क्या, ठिक छ। अब एरिया कसरी दिन्छ सुन्नु, जब यो हुँदैन, जब हेर्नु, जब मैले बीवाला रेन्ज दिएँ तब आउँछ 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 र यति एरिया दिन्छ, हेर्नु ल पुरै क्या, यति पुरै दियो। जब एवाला रेन्ज, अब यही कर्भ यता बनाएँ ल फेरि हेर्नु, अब यही कुरा सुन्नु है, सुन्नु है, सुन्नु है, मैले बुझाउन खोजेको कुरा सुन्नु। बी छ, बीले यति दियो, अब एले कति दिन्छ हेर्नु, एले पनि यहाँबाट इन्फाइनाइट आउँछ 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 आउँछ, तर यहाँसम्म मात्रै दिन्छ क्या। अब हेर्नु त एउटाले यति पुरै दिइरह, यो त दियो नै, हामीलाई के को चाहियो एरिया, मलाई चाहिएको त यो हो क्या, यो चाहिएको एरिया हो। तर यसले त के दिइरह हेर्नु त, यो बाहेकको एक्स्ट्रा पुरा संसार दिइरह, तर अनि यसले के दिइरहेको छ हेर्नु त, यो बाहेकको यो दिइरहेको छ। अब मलाई चाहिएको यो चाहिँ दिएको छैन। अब कुरा सुन्नु के गर्छु म, यो ठुलोवाला यत्रो ठुलोबाट मैले यो पुरैबाट, यति पुरैबाट, ए सरी सरी यो माथिसम्म जान्छ है, यो यस्तो, योभन्दा उता चाहिँ जाँदैन, योभन्दा यता चाहिँ आउँदैन किनकि यहाँ रेन्ज छ, तर यो माथिसम्म जान्छ यसरी। हेर्नु है, हेर्नु है ल सुन्नु ल। अब मैले यदि यो पुरै एरियाबाट मैले यतिलाई घटाइदिएँ, योभन्दा यो यतिसम्म आएको एरियालाई घटाइदिएँ, एकछिन है गाइस, एकैछिन है, यो बीसम्म आएको एरियालाई एसम्म आएको एरियाबाट ए सब्ट्र्याक्ट गरिदिएँ, भनेपछि माथिको हुँदैन, त्यही त माथिको नै हुन्छ त, माथिको यतिबाट। ए अँ ओके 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 गाइज, हेर्नु ल, यो भित्रको एरिया त यो भित्र चाहिँ कभर गर्दैन यसले, यो जुन एस बनाएँ नि मैले, यो यसले भित्र कभर गर्दैन। हेर्नु न, कुल भएर हेर्नु मैले के भन्न खोजेँ, यसले पनि भित्र कभर गर्दैन। ल हेर्नु न, के गर्छ, यसले चाहिँ गर्छ, यसले चाहिँ गर्दैन। किन गर्दैन भन्दा यहाँ रेन्ज आइपुग्यो क्या। ल हेर्नु ल, के दिन्छ हेर्नु ल, बीसम्मको रेन्ज लियो भने बीवाला रेन्ज लिने, अब ए छैन मान्नु भने यहाँदेखि गर्दै गर्दै आउँछ र यो भित्रपट्टिको एरिया बाहेकको सबै लिन्छ। अनि ए लियो भने यो भित्रपट्टिको पनि लिन्छ, यति सबै लिन्छ, अगाडिको पनि लिन्छ। अब सुन्नु, यो पुरै एरियाबाट मैले यति यो ठुलोवाला बीवाला एरियाबाट मैले एबाट यति एरियालाई घटाइदिएँ, यति एरियालाई घटाइदिएँ भने यो एरिया आउँछ क्या। तपाईँलाई अलिक बुझाउन आएन यार मलाई, सिम्पल भाषामा बुझाउँछु सुन्नु ल, सिम्पल भाषामा बुझाउँछु सुन्नु। जब मैले बी माइनस ए गरेँ तब के आयो, डिस्टेन्स आयो। तर जब मैले त्यही बीलाई लगेर मैले original y equal to fx भन्ने जुन फङ्सन छ नि त्यसमा हाल्छु नि, जब त्यसमा हाल्छु नि हो, अथवा यसमा नि होइन, जस्तो यो कर्भ छ नि, यो कर्भ छ, यो अलिक बुझाउन कम्प्लिकेटेड भयो, यो नबुझाए पनि बुझाउनु केही पनि फरक पर्दैन ल गाइज, तर मैले बुझाइरहेको छु किनकि कम्प्लिकेटेड छ गाइज, मलाई थाहा छ यो कुरा, टेन्सन नलिनु। तर मैले ऊ बेलामा राम्रोसँग नबुझाए भएर तपाईँलाई यो कुरा बुझाउँदैछु क्या, तपाईँलाई त्यस्तो नहोस् भनेर। ओके ल सुन्नु ल, अब जब हामीले एरिया निकाल्छौँ तब जुन एरिया आउँछ नि तब यो पुरै आउने भयो क्या, यो पुरै उतासम्मको आउने भयो, अनि यो पनि पुरै उतासम्मकै आउने भयो है। अब यो ठुलोबाट मैले सानोवाला यति एरियालाई घटाइदिएँ भने यति आउँछ क्या। सर्टकट भन्नुपर्दा जुन बी छ नि, बीसम्म आएको एरिया, एरिया अप टु बीबाट मैले एरिया अप टु एलाई घटाइदिएँ भने चाहिँ हाम्रो ओरिजिनल एरिया आउने भयो, यो एरिया आउने भयो क्या। मैले अन्तिममा यही बुझाउन खोजेँ। अब कुरा सुन्नु, मैले भन्न के खोजेँ, यति बुझ्नु भइसक्यो सक्यो क्या। Suppose area equal to integration from a to b fx dx हो, हो कि होइन? योबाट एउटा फङ्सन आउँछ, एउटा के फङ्सन आउँछ, जिएक्स भन्ने एउटा फङ्सन आउँछ अरे सपोज। अब यो जिएक्समा हामीले ए टु बीको रेन्ज हाल्नु पऱ्यो नि, त्यो हाल्ने बेला कसरी हाल्नु पऱ्यो, कि कसरी हाल्नु पऱ्यो ल भन्नु त। पहिला सुरु यो जीमा बी हाल्नु पऱ्यो, जे एन्सर आउँछ त्योबाट जीको एलाई घटायो भने आउँछ क्या एरिया। सिम्पल भाषामा यो बुझाउन खोजेँ मैले। भनेको मतलब के हो भन्दा सपोज अब कुरा सुन्नु, मैले जब रेन्ज दिँदिनँ तब एउटा फङ्सन आउँछ, हो कि होइन? सिम्पल कुरा। जस्तो area equal to x square by two आएको थियो नि अघि न, यस्तै खालको एउटा फङ्सन आउँछ जब रेन्ज दिन्न। अब रेन्ज दिइसकेपछि चाहिँ के हुन्छ, यो फङ्सनमा हामी के गर्छौँ, पहिला b square by two minus a square by two गर्छौँ कि यसले दिने हो क्या area, exact area in number चाहिँ यसले दिन्छ, यो त फङ्सन हो नि। हो अब कुरा सुन्नु, जब इन्टिग्रेसन गर्दा रेन्ज लेखिँदैन तब एन्सर जुन फङ्सनमा आउँछ नि त्यसलाई डिनोट गरिन्छ क्यापिटल एफ अनि एक्सले। स्मल एफएक्सले त के डिनोट गरेर राखौँ हामीले, original function y equal to एफएक्सलाई denote गरेर राखौँ, यसको इन्टिग्रेसन गर्छौँ। तर आइसकेको एन्सरलाई हामीले जुन फङ्सन आउँछ त्यसलाई एफएक्सले डिनोट गर्छौँ। भने एरिया निकाल्ने फर्मुला, एरिया के हुन्छ भन्दा त f of b minus f of a. केही पनि बुझ्नु भएन भने सर्टकटमा अन्तिममा यही कुरा कन्ठ पारे नि भयो। एरिया भनेको के हुन्छ त, एरिया भनेको f of b minus f of a हुन्छ जब ए टु बीसम्मको रेन्ज हुन्छ। भनेपछि के रहेछ कन्सेप्ट भन्दा इन्टिग्रेसन गर्दा पहिला हामी के गर्छौँ, एरियाको एउटा फङ्सन निकाल्छौँ, इक्वेसन निकाल्छौँ यसरी। त्यो इक्वेसन निकालिसकेपछि जुन रेन्जमा हाल्नुपर्ने छ त्यो बी लिन्छौँ र त्यो आएको जुन इक्वेसन छ नि त्यसमा बी हाल्छौँ, प्लट गर्छौँ, जे एन्सर आउँछ त्यसलाई त्यही इक्वेसनमा ए प्लट गर्दा आएको एन्सरबाट घटाउँछौँ, सँग घटाउँछौँ। Okay, so this was all. ए भाइ सके आएन भिडियो फेरि छोडेर ए सकेन भनेर होइन, हेर्नु अब कुरा सुन्नु। अब आखिर हामीले एप्लाई चाहिँ कसरी गर्ने यो कुरालाई होइन रियल लाइफमा भनेको मतलब जस्तो इन्टिग्रेसन अफ 2 टु 3सम्म जाँदा टु एक्सको चाहिँ डिएक्स कति हुन्छ ल, कसरी पत्ता लगाउने अब ल भन्नु। अब यहाँ के इन्फाइनाइट एउटा रेक्ट्याङ्गल बनाएर भने होइन। अब यहाँ अब म तपाईँलाई सिकाउन गइरहेको छु आखिर गर्ने कसरी। रियल तरिका त भोलि नै सिकाउँछु, तर अहिले तपाईँलाई म अलिकति हिन्ट चाहिँ दिन्छु, सुन्नु कसरी गर्न गइरहेको छौँ त यो चाहिँ हामीले। अब कुरा सुन्नु, यो पनि मेरोमा है। अब सुन्नु, अघि नै y equal to x भन्ने जुन फङ्सन थियो त्यसबाट हामीले के निकालेको थियौँ भन्दा क्यापिटल एफएक्स के निकालेको थियौँ भनेको इन्टिग्रेसन अफ यो के निकाले, इन्टिग्रेसन अफ why के निकालेको थियौँ, इन्टिग्रेसन अफ एक्स डिएक्स के निकाल फङ्सन। यो रेन्ज छैन र रेन्ज नहुनुको अर्थ यो कुनै यो के आएको थियो एक्स स्क्वायर बाई टू आएको थियो कि होइन, रेन्ज छैन। यो जुन के आयो, यो के आयो भन्नु त, यो आयो के आयो Area under the curve without range आयो। रेन्ज भएको भए चाहिँ म योबाट यो घटाउँथेँ नि, एन्सर पनि निक्लिन्थ्यो, हो कि होइन? रेन्ज भएको भए के हुन्थ्यो ल? ए टु बी भएको भए के हुन्थ्यो? यो हुन्थ्यो, यो के हुन्थ्यो? एरिया के हुन्छ ल भन्छ? एफ अफ बी स्क्वायर, के अरे, f of b minus f of a होइन त? एरिया यही हो। एफ अफ बी, बी भनेको बीलाई लगेर एक्सको ठाउँमा हाल्नु, b square by two minus a square by two क्या। यस्तो हुन्थ्यो कि एक्ज्याक्ट नम्बरमा एरिया चाहिँ यो हुन्थ्यो। बुझ्नुभयो कि भएन? तर एरियाको फर्मुला के हो? यो हो क्या। अब यो फर्मुला किन निकाल्ने निक्ली हामी यस्तो गर्न मिल्दैन। अब कुरा सुन्नु सब, तपाईँलाई मानौँ वानदेखि टूको बिचमा पत्ता लगाउनु पऱ्यो भने अब तपाईँ के गर्ने हुन्छ? बी कति छ? टू। वान कति छ? के अरे, ए कति छ? वान। अब simple, two the four by two minus one by two। आहा, फोरमा टू भएर two by one by two, यो हुन्छ थ्री बाई टू। कति सजिलो पनि एरिया निकाल्न यो फर्मुला आएको भएर, हो कि होइन? ल भन्नु। अब त्यसै गरी अब सबै यो वान टु टू नभएर जिरो टु फाइभ भएको भए पनि इजिली यही फर्मुलामा भ्यालु हालेर निकाल्न सकिन्छ क्या, बुझ्नु? त्यही भएर फर्मुला पत्ता लगाउनु इम्पोर्टेन्ट छ। अब एउटा कुरा सुन्नु, हामीले कसरी पत्ता लगाएर यो एक्स स्क्वायर बाई टू हुन्छ भन्ने कुरा चाहिँ, ए एक्स स्क्वायर बाई टू हुँदैन है, हुन त हुन्छ, तर मैले अघि नै के पत्ता, एक्स स्क्वायर बाई टू नै हुन्छ है। कसरी पत्ता लगाएँ? पहिला स्ट्रेट लाइनमा why equal to two यक्सको ग्राफलाई प्लट गऱ्यौँ। ओके, यसको बन्दैन है यस्तो फेरि। सपोज टु यक्स छ अरे, यक्सै लिउँ है ल एकछिन। यस्तो बन्दैन मानौँ ल। अघि नै अब यही कुरा बुझाइसकेँ, अब के मिलाइन यो कुरा है। ल सुन, एउटा राइट एङ्गल ट्राइङ्गल बनाएको थियौँ। त्यसपछि के गरेको थियौँ ल भन्नु त? त्यसपछि यो बेसलाई एक्स लिएँ। यो एक्स लिँदाखेरि यो के हुन्छ हाइट? यो why equal to x भएको भएर यो वाइको हाइट पनि एक्स हुन्थ्यो। त्यसपछि हाफ बेस इन्टु हाइटवाला फर्मुला लगाउँथ्यो। एरिया भनेको त्यो हो नि त। यो भनेको एक्स स्क्वायर बाई टू हुन्थ्यो र एरियाको फर्मुला यो हुँदो रहेछ भन्ने कुरा कन्क्लुड भएको थियो हाम्रो, हो कि होइन? त्यसै गरी यही प्रोसेसमा ट्रायङ्गल नबनाएर अब सर्कल बनाउनु पर्दा, रेक्ट्याङ्गल बनाउनु पर्दा, ट्रापेजियम बनाउनु पर्दा यही प्रोसेसबाट म्याथमेटिसियनहरूले यो कुरा पत्ता लगाएछ। Why equal to x स्क्वायरको derivative गरेर, के अरे, यक्स स्क्वायरको चाहिँ एरिया निकाल्ने फर्मुला के बन्यो थाहा छ? क्यापिटल एफएक्स के बन्यो थाहा छ? यक्स क्युब बाई थ्री बन्यो क्या। वे ओके ओके ओके, फेरि pattern study, mathematics study यो प्याटर्न, यो प्याटर्न स्टडी नभएको भए म्याथमेटिक्समा कति कुरा इन्भेन्टै हुँदैन थियो। यो कुरा टेस्ट गरेँ। अब यक्सको पावर फाइभको चाहिँ बल्ल तल्ल महिनौ लगाएर यो कुरा निकालेँ। एक्सको पावर फाइभको चाहिँ एरियाको फङ्सन के बन्दो रहेछ निकालेँ। के भन्यो थाहा छ? एक्सको पावर सिक्स बाई सिक्स क्या। आफै केही त प्याटर्न देखियो क्या यहाँ, केही त प्याटर्न देखियो। केही गरी यो प्याटर्न बुझ्न सके त, केही गरी प्याटर्न बुझ्न सके why equal to यक्सको पावर यनको पनि हामीले एरियाको फर्मुला के बन्छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ नि। हो, प्याटर्न बुझेँ क्या। म्याथमेटिसियनहरूले के प्याटर्न देखे सुन्नु। यो एरियाको फङ्सन यो आउनुको अर्थ के होला भन्नु त? एरियाको फङ्सन यो आउनुको अर्थ integration of x square dx चाहिँ यो आउनु हो क्या, एक्स क्युब बाई थ्री आउनु हो कि होइन? किनकि एरियाको फङ्सन कसरी आयो? यसको इन्टिग्रेसन गरेर त आएको होला नि, हो कि होइन? ल, यो गर्ने तरिका सिक्न पाइन्छ नि फेरि। यो के integration of x power five dx गर्दाखेरि चाहिँ के आयो? X power six by six आयो। भनेको मतलब जब हामी चाहिँ के गर्छौँ, इन्टिग्रेसन अफ यक्सको पावर एन डिएक्स गर्छौँ, तब केही प्याटर्न देखियो यहाँ, एउटा फर्मुला बनाउनु मिल्यो क्या। यसको एन्सर के हुन्छ ल भन्नु त? यसको एरिया निकाल्ने फर्मुला, एक्सको पावर एनको लागि एरिया निकाल्ने फर्मुला के बन्न सक्छ भन्दा यहाँ टू हुँदा यहाँ थ्री र थ्री सेम, यहाँ फाइभ हुँदा यहाँ सिक्स र सिक्स, यहाँ वान हुँदा यहाँ टू र टू। भनेपछि यहाँ यन हुँदा हरेक यो टू छ, यहाँ वान हुँदा यहाँ एक स्टेप बढी, एक नम्बर बढी छ, यहाँ टू हुँदा पनि एक नम्बर बढी, यहाँ फाइभ हुँदा एक नम्बर बढी, यहाँ यन हुँदा यन प्लस वान हुन्छ। डिभाइड बाई त्यही सेम माथि आएको नम्बर यहाँ छ, यानि कि यहाँ पनि माथि आएको नम्बर यहाँ छ, यहाँ आएको नम्बर यहाँ छ, यन प्लस वान। ओ, र यहाँबाट यो फर्मुला बन्यो। बुझ्नुभयो कि भएन? हो, अब यो भनेको चाहिँ के हो रे? इन्टिग्रेसन अफ यक्सको पावर एन के कसरी के गर्न सकिने भयो भने त एक्सको पावरमा n plus one divide by n plus one गरेर निकाल्न सक्ने भयो। अब यसले के सजिलो बनायो भने त एक्सको पावर हन्ड्रेडको इन्टिग्रेसन, यानि कि एक्सको पावर हन्ड्रेडवाला जुन कर्भ बन्छ नि, त्यो कर्भको पनि एरिया अन्डर the curve निकाल्नु पऱ्यो भने फर्मुला के लगाउनु मिल्यो भने त यो फर्मुला एक्सको पावर 101 divide by 101। अब यसमा हामीलाई सिक्स टु सेभेन भनेको छ भने के गर्छौँ हामीले? पहिला सेभेन हाल्छौँ यता, सेभेनको power 101 divide by 101 minus त्यहाँदेखि सिक्स हाल्छौँ, सिक्सको power 101 divide by 101 गर्छौँ क्या, एफबी माइनस एफए। यो गरेर अब के निकाल्न सक्ने भयो? जस्तो सुकै प्रब्लमको यस्तो खालको प्रब्लम यसको पनि के निकाल्छ? एरिया अन्डर the curve निकाल्न सक्ने भयो क्या। बुझ्नुभयो कि भएन? हो, सो एट the and के कन्क्लुड भयो भन्दा इन्टिग्रेसन अफ एफएक्स डिएक्स यसले के दिँदो रहेछ? एरिया हो त? होइन, एरियाको फङ्सन दिन्छ। रेन्ज भए पो एरिया दिन्छ त। एरियाको फङ्सन एफएक्स दिँदो रहेछ।
हो। अब सुन्नु, यो जुन सल्भ गरिसकेपछि यो जुन तपाईँले इन्टिग्रेट यो जुन एफएक्स डिएक्सको इन्टिग्रेसन गर्नुहुन्छ नि, भनेको त्यो सल्भ गरेपछि त्यो सिकाउन बाँकी छ तपाईँलाई। त्यो सल्भ गरिसकेपछि जुन यो एफएक्स तपाईँले अन्तिममा जुन निकाल्नुहुन्छ नि, हो यो एफएक्सलाई भनिन्छ इन्टिग्रल। यसलाई के भनिन्छ अरे? यसलाई इन्टिग्रल भनिन्छ, तर साइन पनि छ है, इन्टिग्रल साइन। यसलाई इन्टिग्रल साइन भनिन्छ, यसलाई इन्टिग्रल भनिन्छ क्या, एन्सरलाई इन्टिग्रल भनिन्छ। अनि यसलाई इन्टिग्रल गर्ने साइन भन्छ क्या, इन्टिग्रल निकाल्ने साइन, ठिक छ, इन्टिग्रल साइन। बुझ्नुभयो कि भएन? हो बस। अब हामी नेक्स्ट भिडियोमा सिक्छौँ आखिर हामी इन्टिग्रेसन अफ यक्सको पावर 6 को डिएक्स। ल यसको इन्टिग्रेसन त निकाल्न सक्यो, एक्सको पावर 7 बाई 7 निकाल्न सक्ने भयो, तर यसको कसरी गर्ने? एक्स स्क्वायर प्लस एक्स dx यो कसरी गर्ने, यस्तो कुराहरू सिक्छौँ, ठिक छ, नेक्स्ट भिडियोमा। तर पाउनुमा भिडियो सकेन फेरि एउटा कुरा बुझाउनै पाइन्छ तपाईँलाई मैले। ल सबभन्दा मेन कुरा त त्यो हो नि त यार, एक्जाममा मार्क्स काटिन्छ यार यस्तो कुराले। यो कुरा बुझाइनुहुन्छ। ल सुन्नु सुन्नु है सुन्नु। ओ my God, एकदमै भेरी धन्नै बिर्स्यो यार मैले यो कन्सेप्ट बुझाउनु। सुन्नु अब के पत्ता लाग्यो अहिले भर्खर, के कन्क्लुड भयो अन्तिममा? Why marker फेरि के आउनु, कस्तो लेखायो? Why equal to यक्सको integration के हुँदो रहेछ? इन्टिग्रेसन अफ यक्स के हुँदो रहेछ? अघि भर्खर निकालेँ एक्स स्क्वायर बाई 2 हुँदो रहेछ। त्यसै गरी y equal to x square हुँदा इन्टिग्रेसन अफ यक्स स्क्वायर के हुँदो रहेछ? एक्स क्युब बाई 3 हुँदो रहेछ। अहिले भर्खर फर्मुला पत्ता लाग्यो त, y equal to x power 5 के हुँदो रहेछ? इन्टिग्रेसन अफ एक्सको पावर 5 के हुँदो रहेछ? डिएक्स है, डिएक्स छ यहाँ, डिएक्स है, फेरि नबिर्सिनु। यो के हुन्छ? एक्सको पावर 6 बाई 6 हुँदो रहेछ। अब एक दिनको कुरा हो, एक दिनको कुरा हो, गटफ्रिड लेबनिज अर्को म्याथमेटिसियन थिए। उनले के गरे भन्दा यो सबै कुरा न्युटनले पनि इन्भेन्ट गरेर है त्यही टाइममा। यो मैले त्यही भने नि, यसमा चाहिँ अब कति पर्सेन्ट न्युटनको कुराहरू छन्, न्युटनले सोचेका थिए, न्युटनले इन्भेन्ट गरेका थिए होइन, कति कुराहरू चाहिँ लेबनिजले इन्भेन्ट गरेको थिए। अब एक्ज्याक्ट एक्ज्याक्ट कुराहरू चाहिँ मलाई पनि थाहा छैन क्या, त्यो अब कसलाई थाहा हुन्छ भने भगवान्लाई मात्रै थाहा होला, त्यो कसले देखेको थियो त्यो टाइममा होइन। अलिअलि जुन गुगलतिर होइन, अलिअलि त्यो रिसर्च पेपरहरूमा नलेजहरू हुन्छ त्यसबाट पढेर मैले तपाईँलाई भन्ने हो क्या है। सो त्यो अनुसार मैले जति थाहा थियो भने अब यिनीहरू कुराहरू, यो चाहिँ गटफ्रिड लेबनिजको कुरा हो। सुन्नु, गटफ्रिड लेबनिजले फेरि एउटा प्याटर्न नोटिस गरे, एक दिन ट्राई गरेको छैन एउटा कुरा, के कुरा सुन्नु, जुन यो एन्सर आयो यो एउटा फङ्सन हो कि होइन, x square by 2 function, x by 3 function, यो पनि फङ्सन भनेपछि यो फङ्सनको डेरिभेटिभ पनि गर्न त मिल्ला नि त, अफकोर्स मिल्छ, फङ्सनको डेरिभेटिभ किन नमिल्नु होइन। अब गटफ्रिड लेबनिजले यो ट्राई गरेछन् एक दिन, सपोज यहाँ सुन्नु न ध्यान दिएर, उनले के गरेछ भन्दा इन्टिग्रेसन अफ एक्स डिएक्स के आएको थियो अरे, एक्स स्क्वायर बाई 2, यसको डेरिभेटिभ गरेर हेर्दा के आउँछ भनेर उत्सुकता भयो क्या उनलाई। अनि उनले के गर्छन् भने यसको डेरिभेटिभ गरेछन्, d by dx of x square by 2 गरेछन्, के आउँछ हेरौँ भनेर। के आएछ भन्दा कोइन्सिडेन्टली टू एक्स बाई 2 आउँछ नि, टू एक्स हो नि त, derivative of x square two x divide by 2 छँदैछ, टू टू काटेपछि एक्स आयो, ए एक्स आउँदो रहेछ। अनि फेरि उनले यसको डेरिभेटिभ गरे, y equal to x स्क्वायरको के अरे यो आएको एन्सरको डेरिभेटिभ गरे, यसको डेरिभेटिभ भने यसको चाहिँ डेरिभेटिभ गरे, integration of x cube dx छ नि, एक्स स्क्वायर डिएक्स सरी, यो एक्स क्युब बाई 3 आएको थियो नि, यसको डेरिभेटिभ गरेर हेरेँ के आउँदो रहेछ त, d by dx of x cube by 3 के आयो थाहा छ? यसको डेरिभेटिभ के हुन्छ, 1 बाई 3 बाहिर निक्ल्यो, एक्सको derivative 3 x square, 3 3 काट्यो एक्स स्क्वायर आयो। आई केही देखियो क्या, फेरि केही प्याटर्न देखियो, फेरि उनले यसलाई पनि त्यही गरे, यसको डेरिभेटिभ के हुन्छ, 6 1 बाई 6 बाहिर निक्ल्यो इन्टु एक्स पावर 6को डेरिभेटिभ 6 एक्सको पावर 5, एक्स 5 एक्सको पावर 5, केही प्याटर्न देख्यो, के भयो? म तपाईँलाई 1 मिनटको टाइम दिन्छु, म पानी खाँदैछु क्या, तपाईँ सोचेर भन्नु आखिर यहाँ के प्याटर्न देख्यो होला है। ल सोच्नु, ल आशा छ तपाईँले पत्ता लगाउनु छैन भने सुन्नु। के गरे हो मैले यो छ नि यो खै ए भेट्दै भेट्दैन फेरि यो कहिले गयो। केही देख्नुभयो? केही देख्नुभयो? म भन्छु सुन्नु, हामीले एउटा फङ्सन लियौँ, त्यसको इन्टिग्रेसन गरेर एरियाको फङ्सन बनायो, तर त्यो एरियाको फङ्सनलाई डेरिभेटिभ गऱ्यो भने हामी कहाँ पुग्यौँ? फेरि यही ओरिजिनल फङ्सनमा पुग्यौँ क्या।
कस्तो अचम्म हेर्नु न, यो फङ्सन छ, डेरिभेटिभ एकछिन अझ यो गजाङ गुजुङ यताउति भएर कन्फ्युज भयो होला है, एकछिन भर्नु म राम्रोसँग देखाउँछु, अझै क्लियर हुन्छ। हेर्नु, डेरिभेटिभ के आएको थियो? Two x by two, two two काटिन्छ, एक्स आयो। यसको आएको three x square by three आएको थियो, थ्री थ्री काटिन्छ, एक्स स्क्वायर आएको थियो। यसको के आएको थियो? सिक्स एक्स, सिक्स एक्सको power five divide by six, six काटिन्छ, एक्स पावर फाइभ आएको थियो। ल हेर्नु, यो फङ्सनको इन्टिग्रेसन गर्दा जुन फङ्सनमा पुग्यौँ त्यो फङ्सनको फेरि डेरिभेटिभ गर्दा ओरिजिनल फङ्सनमा पुग्यौँ क्या। यता पनि हेर्नु, यो जुन फङ्सन छ त्यसको इन्टिग्रेसन गर्दा जुन फङ्सनमा पुग्यौँ त्यो फङ्सनको डेरिभेटिभ गर्दा फेरि ओरिजिनल फङ्सनमा पुग्यौँ। यो फङ्सनको इन्टिग्रेसन गर्दा जुन फङ्सनमा पुग्यौँ त्यसको फेरि डेरिभेटिभ गर्दा ओरिजिनल फङ्सनमा पुग्यौँ। Oh my god, that was the one of the greatest discoveries in calculus. के कुरा डिस्कभर भयो, सरी के कुरा डिस्कभर, बाहिर आवाज आयो होला सरी भने, के कुरा डिस्कभर भयो हेर्नु त भर्खर हामी फङ्सनको डेरिभेटिभ के अरे इन्टिग्रेसन गर्छौँ अनि इन्टिग्रेसनको डेरिभेटिभ गऱ्यौँ, डेरिभेटिभ भने हामी फङ्सनमा पुग्छौँ क्या। वाट, कस्तो अचम्म लाग्यो नि तपाईँलाई यो, कस्तो कस्तो यस्तो होइन भने यहाँ हेर्नु ल, यहाँ हेर्नु ल, हामीले फङ्सनको इन्टिग्रेसन गऱ्यौँ, इन्टिग्रेसन गरेर डेरिभेटिभ गऱ्यौँ भने के भइरहेको हेर्नु त, डेरिभेटिभ गऱ्यौँ भने हामी फङ्सनै पुगिराखौँ क्या। वाट, कस्तो अचम्मै लागेन भने तपाईँलाई यो हो, यो प्याटर्न नोटिस भयो। के नोटिस भयो ल सुन्नु, कुल भएर सुन्नु। एउटा फङ्सन छ, त्यसको इन्टिग्रेसन गरिसकेपछि हामीलाई फेरि फङ्सनमा पुग्नु छ, ओरिजिनल फङ्सन भने हामी डेरिभेटिभ युज गर्छौँ, हो कि होइन? यही कुरालाई अलिकति उल्टो भाषामा भन्न मिल्दैन? म एउटा फङ्सनमा छु, त्यो फङ्सनको डेरिभेटिभ गरेँ भने म इन्टिग्रेसनमा पुग्छु, हो त? हो त? ल भन्नु त, एउटा फङ्सन छ, त्यो चाहिँ होइन, त्यो म उल्टो भने, सरी एउटा अब यही कुरा हेर्नु, यो प्याटर्न चाहिँ फलो हुनु पऱ्यो। तर फङ्सनको इन्टिग्रेसन, इन्टिग्रेसनको डेरिभेटिभ गर्दा फङ्सन, तर फङ्सनको डेरिभेटिभ गर्दा इन्टिग्रेसन चाहिँ हुँदैन नि फेरि है। अब कुरा सुन्ने, एउटा यो रुल त जहाँबाट कन्टिन्यू गरेर नि मिल्यो नि, इन्टिग्रेटेड फङ्सनको डेरिभेटिभ गर्दा ओरिजिनल फङ्सनमा पुगिन्छ भन्न मिल्दैन। फङ्सनको पहिला सुरु फङ्सनबाटै सुरुवात गर्नुपर्छ भन्ने छैन। मैले के भने सुरुमा फङ्सनको इन्टिग्रेसन गरेर इन्टिग्रेसनको डेरिभेटिभ गरेर फङ्सनमा पुग्छ, त्यो भन्नु सट्टा त्यो फङ्सनबाट सुरु नगरेर मैले भन्छु इन्टिग्रेटेड जुन फङ्सन छ त्यो फङ्सनको डेरिभेटिभ गर्दा फङ्सनमा पुग्छौँ। वेट, केही त देखियो क्या यहाँ, फेरि केही देखियो, के देखियो थाहा छ? सुन्नु ल यहाँ, सुन्नु ल यहाँ, y equal to x स्क्वायरको derivative यदि टु एक्स हो भने हेर्नु ल, फङ्सनको डेरिभेटिभ भने डेरिभेटिभबाट इन्टिग्रेसनमा कसरी पुग्ने? यता सुन्नु ल, सुन्नु ल, सपोज यसको इन्टिग्रेसन के हुन्छ ल भन्नु त, यसको इन्टिग्रेसन थ्री एक्स स्क्वायर के डेरिभेटिभ एक्स स्क्वायर। वेट, एकछिन एकछिन एकछिन, मैले के अलिक राम्रोसँग बुझाउन आएन। जे होस् अहिले बुझ्नु भने फङ्सनबाट इन्टिग्रेसन गऱ्यो र इन्टिग्रेसनको डेरिभेटिभ गऱ्यो भने फङ्सनमा पुग्छौँ। के कन्क्लुड भयो एउटा यसो रियलाइज गर्नु त, y equal to x square curve छ, त्यसको इन्टिग्रेसन अघि भर्खर एक्स क्युब बाई थ्री निकाल्यौँ, यसको इन्टिग्रेसन निक्लिसकेपछि डेरिभेटिभ निकाल्यो भने फङ्सनमा पुग्यो, डेरिभेटिभ निकाल्यो भने फङ्सनमा पुग्यो। वाट, यहाँ केही कुरा देखियो। अब यही कुरा अब डेरिभेटिभसँग लिङ्क गरौँ। हेर्नु, यसको पहिला डेरिभेटिभ निकालौँ, के आयो? टु एक्स आयो, टु एक्स आयो, टु एक्स आयो। अब यो फङ्सनको इन्टिग्रेसन गरौँ त, डेरिभेटिभ आइसकेपछि इन्टिग्रेसन गरौँ त कहाँ पुगिँदो रहेछ? डेरिभेटिभ आइसकेपछि इन्टिग्रेसन, यसको इन्टिग्रेसन के हुन्छ? टु एक्सको इन्टिग्रेसन, यो थाहा छैन होला भनिदिन्छु, two into x square by two हुन्छ। त्यही प्याटर्न स्टडी गरेर गर्दा यो काटिन्छ, एक्स स्क्वायर हुन्छ। यो कसरी आयो, यो कसरी भयो भन्ने कुरा नेक्स्ट भिडियोमा सिक्न पाइन्छ है। एक्स स्क्वायर हुन्छ, यसको इन्टिग्रेसन गर्दा फेरि यहाँ पुग्यो। यानि कि के रहेछ त कुरो, जब एउटा फङ्सन छ त्यसको इन्टिग्रेसन गर्छौँ, इन्टिग्रेसन गरिसकेपछि डेरिभेटिभ गर्दा फङ्सनमा पुग्छौँ। साथसाथै एउटा फङ्सन छ त्यसको डेरिभेटिभ गरेर इन्टिग्रेसन गऱ्यो भने पनि फङ्सनमै पुग्छौँ क्या। बुझ्नुभयो कि भएन? यानि कि हामी डेरिभेटिभ गऱ्यौँ, डेरिभेटिभ गऱ्यौँ अनि इन्टिग्रेसन गऱ्यौँ, इन्टिग्रेसन गऱ्यौँ भने डेरिभेटिभ गऱ्यौँ भने एउटा फङ्सनमा पुग्छौँ, इन्टिग्रेसन गऱ्यो भने फेरि त्यही फङ्सनमा पुग्छौँ। फेरि इन्टिग्रेसन गऱ्यो भने एउटा फङ्सनमा पुग्छौँ, फेरि डेरिभेटिभ गऱ्यो भने अर्को फङ्सन, त्यही फङ्सनमा पुग्छौँ क्या, यो फङ्सनमा पुग्छौँ। सो मैले भन्न खोजेको के भन्दा सर्टकटमा बुझाउँछु, सुन्नु ल। के देखियो भन्दा y equal to x स्क्वायरको derivative 2x हुन्छ भने यो 2x को इन्टिग्रेसन एक्स स्क्वायर हुने हो क्या। बुझ्नुभयो कि भएन? 2x को इन्टिग्रेसन एक्स स्क्वायर हुने भयो। ओके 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 okay, कुरो बुझ्यो, कुरो बुझ्यो, कुरो बुझ्यो। 2x को इन्टिग्रेसन एक्स, ओके भने मलाई भन्नु त, भर्खर के कन्क्लुड भयो? यदि एउटा फङ्सनको डेरिभेटिभ हामीले पायौँ भने त्यो डेरिभेटिभबाट अगर हामीलाई फङ्सनमा फर्किनु छ भने हामी युज गर्छौँ इन्टिग्रेसन। ठिक छ कि छैन? हो। के कन्क्लुड भयो भन्दा डेरिभेटिभ र इन्टिग्रेसन के रहेछन्? इन्टिग्रेसन के रहेछन्? एक अर्काका पूरक रहेछन्। के पूरक भने के? अपोजिट। के अपोजिट रहेछन्? के अपोजिट भने एउटाले एन्सर दिन्छ, अर्कोले फेरि फङ्सनमा पुऱ्याउँछ। ठिक छ? इन्टिग्रेसनले ओरिजिनल फङ्सनमा पुऱ्याउँछ, डेरिभेटिभले डेरिभेटिभ दिन्छ। सर्टकटमा केही नबुझ्नु भएन, केही पनि बुझ्नु भएन, सब भन्नु, एउटा फङ्सनको डेरिभेटिभ आउँछ नि, केही केही डेरिभेटिभ निक्लेन नि, त्यो डेरिभेटिभबाट फेरि हामीलाई फङ्सनमा पुग्छौँ भने, पुग्नु छ भने हामी इन्टिग्रेसन युज गर्छौँ क्या। र जुन त्यो फङ्सन हुन्छ नि, त्यो इन्टिग्रेसन गरिसकेपछि आउँछ नि, यसको इन्टिग्रेसन गर्दा यो आउने हो, ओरिजिनल फङ्सन आउँछ नि। यो जुन ओरिजिनल फङ्सन इन्टिग्रेसन गरेर आएको भएर यो त एरिया हो, एरिया अन्डर the curve हो, फेरि रेन्ज नभएको। यानि कि के कन्क्लुड भयो? यो जुन फङ्सन छ यो एरिया हो, यसको डेरिभेटिभ केही होला, त्यो डेरिभेटिभबाट इन्टिग्रेसन गर्यो भने हामीले केमा ओरिजिनल एउटा फङ्सनमा पुग्दो रहेछौँ जसको डेरिभेटिभ अघि नै आएको थियो क्या। What am I trying to conclude is every function in this universe is derivable, के अरे डेरिभेटिभ निकाल्न मिल्नेवाला र इन्टिग्रेट गर्न मिल्नेवाला। अब कुरा सुन्नु न, every function in this universe चाहिँ is derivative of some another function. एउटा कुनै अर्को फङ्सन छ जसको डेरिभेटिभ चाहिँ यो फङ्सन छ क्या। मैले भन्नु खोजेको एकछिन बुझाउँछु, टाइम कति भयो म हेर्न मात्रै। Okay, every function y equal to 2x function पनि कुनै एउटा फङ्सनको डेरिभेटिभ हो। कुन फङ्सनको? Y equal to x square फङ्सनको derivative हो, हो कि होइन? तर मलाई यो डेरिभेटिभ छ नि, y equal to x square derivative 2x होइन त, y equal to 2x पनि केही कुराको डेरिभेटिभ, दुनियाँमा हरेक फङ्सन केही कुराको डेरिभेटिभ हो। मलाई यो फङ्सनबाट ओरिजिनल फङ्सनमा पुग्नु छ भने हामी के गर्छौँ? इन्टिग्रेसन गर्छौँ क्या। किनकि डेरिभेटिभको अपोजिट इन्टिग्रेसन हो नि त, अपोजिट दिशामा जानु इन्टिग्रेसन हो। हो, बस यही कन्क्लुड गर्न खोजे, डेरिभेटिभको अपोजिट इन्टिग्रेसन हो। डेरिभेटिभ र इन्टिग्रेसन इन्भर्स हुन्, अपोजिट हुन्। ठिक छ कि छैन? ठिक छ। अब एउटा कुरा सुन्नु, मैले भर्खर के भने यो भने, अब यही कुरालाई हेर्नु ल, यही कुरालाई अर डिवाई इक्वल टु यो डिएक्सलाई उता पठाउने भने 2x dx. यो किन यस्तो यस्तो खालको देखेन है? इन्टिग्रेसन अफ 2x dx जस्तो देखेन, तर यहाँ इन्टिग्रेसन साइन छैन। अब यदि taking integration both sign on both side यो गर्न पाइयो, किन पायो भन्नु त? किनकि इन्टिग्रेसन साइनको मिनिङ के हो? समेसन एन इक्वल टु 1देखि यचसम्म जाँदा लिमिट जब यच टेन्स टु इन्फाइनाइट हुन्छ, यही त हो नि, अथवा यचदेखि एनसम्म जाँदा, बुझ्नुभयो भने यही त हो। भनेपछि यहाँ त के लिन मिल्छ? दुइटै साइडमा यो लिमिट लिन मिल्दैन, मिलिहाल्छ त। Limit taking limit on both हामीले लिमिट च्याप्टरमा गरेको हुन्छ, बुझ्नुभयो कि भएन? त्यो हुँदा डी भनेको के हो? डेरिभेटिभ। डेरिभेटिभ र इन्टिग्रेसन एकअर्काका पूरक अपोजिट हुन्। जसरी लग र e, log with base e of something र ई चाहिँ एकअर्काका पूरक अपोजिट हुन् नि, त्यसै गरी यो डेरिभेटिभ र इन्टिग्रेसन एकअर्काका अपोजिट हुन्। त्यही भएर जसरी eco power log a with base e यो हुँदा यो दुइटा काटेर ए बच्थ्यो, अथवा लग ए विथ बेस ई को पावर ए, यो नलिउ सिम्पल, यो लग ई र ई काटिन्छ नि, ए बच्थ्यो नि। त्यसै गरी जब डेरिभेटिभ र इन्टिग्रेसन एकअर्का अपोजिट पूरक हुने तब यो दुइटा काटिन्छ भनेर बुझ्नु। अनि why equal to यहाँ इन्टिग्रेसन अफ 2x dx बच्छ क्या। अब वाइ भनेको चाहिँ के हो? ओरिजिनल फङ्सन। र यसले के दिन्छ? इन्टिग्रेसन अफ इन्टिग्रेसनले के दिन्छ? यही दिन्छ क्या ओरिजिनल फङ्सन। भनेको के कन्क्लुड भयो त ल गाइज, कुरो बुझ्नुभयो? डेरिभेटिभबाट हामी कहाँ पुग्यौँ? इन्टिग्रेसनमा पुग्यौँ, तर अपोजिट जानु पऱ्यो। कति बेला पुग्यौँ? जब हामीले डेरिभेटिभ र इन्टिग्रेसन इन्भर्स भन्यौँ, एक अर्काका पूरक हुन् भनेको, इन्भर्स हुन् भनेको, बुझ्नुभयो? बस बस यति कन्क्लुड गर्नु थियो। अब एउटा कुरा सुन्नु, लास्ट कुरा हो।
लास्ट कुरा हो, त्यसपछि सक्यो क्या। के कन्क्लुड भयो अहिले भर्खर? डेरिभेटिभ होइन, इन्टिग्रेसन भनौँ न त। Integration is the inverse of inverse process हो कि होइन? इन्भर्स प्रोसेस के उल्टो प्रोसेस हो अफ डेरिभेटिभ। सिम्पल भाषामा बुझाउँछु, y equal to x square फङ्सनको derivative यदि टु एक्स हो भने टु एक्सको इन्टिग्रेसन एक्स स्क्वायर हो क्या। बुझ्नुभयो नि? डेरिभेटिभबाट यदि हामीलाई फर्केर फङ्सनमा पुग्नु छ भने इन्टिग्रेसन गर्छौँ क्या। ओके, ल एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हो भने टु एक्सको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर हो भनेपछि के प्रुभ भयो? Integration is the inverse process of derivative. डेरिभेटिभको उल्टो इन्टिग्रेसन भएको भएर मोडर्न म्याथमेटिसियन तथा गटफ्रिड्स लेबनिज सहित अरू त्यो बेलाको धेरै म्याथमेटिसियनहरूले इन्टिग्रेसनलाई अर्को नामले बोलाउन थाले, डेरिभेटिभको उल्टो एन्टी डेरिभेटिभ भनेर। बुझ्नुभयो कि भएन? यसरी एन्टी डेरिभेटिभ भएको हो क्या। रियल नेम यसको के हो? इन्टिग्रेसन हो, जोड्ने हो नि त अन्तिममा कन्सेप्ट छ। तर अन्तिम पछि गएर पत्ता लागेको हो डेरिभेटिभको उल्टो त एन्टी डेरिभेटिभ हुँदो रहेछ ए भनेर। बुझ्नुभयो कि भएन? सो इन्टिग्रेसनको अपोजिट एन्टी डेरिभेटिभ। ए इन्टिग्रेसन भनेको के रहेछ त? एन्टी डेरिभेटिभ रहेछ। बस, at the end what did I just concluded? Integration यानि कि anti derivative is the inverse process of derivative. एउटा फङ्सन छ जसको डेरिभेटिभ निक्लेको छ, त्यो आएको डेरिभेटिभको एन्सरबाट फेरि फङ्सनमा फर्केर जानु छ भने एन्टी डेरिभेटिभ युज गर्छौँ। अब तपाईँले क्वेसन गरिरहनु भयो होला, ल नित्य यस्तो इन्टिग्रेसन छ x square plus two x plus three plus eco power x, यसको इन्टिग्रेसन गरौँ ल। यो पनि कर्भ होला, ए टू ल सपोज 5 टु 6, यसको इन्टिग्रेसन गर्नु पऱ्यो। ल नित्य एरिया अन्डर the curve निकाल्नु पऱ्यो, कसरी निकाल्ने हो त्यो कुराहरू अब सिक्छौँ हामी। तर सुन्नु न, नेक्स्ट भिडियोमा म तपाईँलाई ए टु बीसम्मको कुरा सिकाउँदिनँ। पहिला सुरु म तपाईँलाई के निकाल्न सिकाउँछु? एरियाको फर्मुला निकाल्न सिकाउँछु। त्यो फर्मुला निक्लिसकेपछि भ्यालु हाल्ने काम हामी अहिले सिक्दैनौँ, एक एक्सर्साइज दुई एक्सर्साइज पछि सिक्छौँ, तिन एक्सर्साइज जति पछि सिक्छौँ, एक दुई बुझ्नु भने म सिकाउँछु, नआत्तिनु। 11 क्लासमा सिक्नु पनि पर्छ त्यो, टेन्सन नलिनु है, त्यो एक्जाममा आउँछ त्यो। सो मैले भन्नु खोजेको के भन्दा अब नेक्स्ट भिडियोमा हामीले के सिक्छौँ, आखिर हामीले कुनै एउटा फङ्सनको इन्टिग्रेसन कसरी गर्न सक्छौँ, कसरी एन्टी डेरिभेटिभ निकाल्न सक्छौँ त्यसको, त्यो कुरा सिक्छौँ नेक्स्ट भिडियोमा हामी। बुझ्नुभयो कि भएन? हाम्रो लागि चाहिँ त्यो जसो अघि नै मैले भनेको थिएँ एक्सको पावर एनको डिएक्स चाहिँ एक्सको power n plus one divide by n plus one हुन्छ। यो फर्मुला कसरी पत्ता लागेको, प्याटर्न स्टडी गरेर पत्ता लागेको थियो नि। त्यसै गरी यस्ता धेरै फर्मुलाहरू पत्ता लागेका छन्। म तपाईँलाई एक्सप्लेनै गर्छु नि, डेरिभेटिभको उल्टो एन्टी डेरिभेटिभ हो भन्ने कुरा पत्ता लगाइसकेपछि यो त रेभोल्युसनरी चेन्ज थियो क्या। यसले गर्दा के भइदियो म तपाईँलाई भन्छु, सुन्नु है ध्यानतिर। यदि के भयो भन्दा एक्स स्क्वायरको एक्सको पावर एनको डेरिभेटिभ निकाल्नु पऱ्यो भए के गर्थ्यौँ हामीले? एक्सको पावर एन माइनस वान गर्थ्यौँ अनि के अरे डिभाइड बाई के अरे के हो थ्री एक्स स्क्वायर सक्यो त, एन इन्टु एक्सको पावर एन माइनस वान गर्थ्यौँ, सक्यो। के गरेर झन्डै फर्मुला बिर्स्यो है। ल सुन्नु, के अरे यो गर्थ्यौँ नि होइन, एक्सको पावर एनको डेरिभेटिभ एन एक्सको पावर एन माइनस वान गर्थ्यौँ नि। अब इन्टिग्रेसन गर्ने बेला हेर्नु के भयो, योबाट फर्केर हामीलाई ओरिजिनलमा फरक पुग्नु छ हो कि होइन? ए एउटा कुरा बुझ्न बाँकी छ है, सरी गाइस, ध्यान दिएर सुन्नु। योबाट फर्केर मलाई जानु छ भनेपछि हामीले यनको पावरमा प्लस वान गर्छौँ हो, र हामीलाई किनकि यो एन छ नि माथि, त्यो एनलाई काट्नु छ नि, त्यो एनलाई काट्नको लागि मुनि एन प्लस वान गर्छौँ र यो माथिको आइटमले यो मुनिको आइटमलाई मिलाउँछ र यसलाई काट्छ क्या। अझै राम्रोसँग नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु न त। अनि फेरि सुन्नु, जस्तो यसको एक्जाम्पल अझै राम्रोसँग दिन्छु सुन्नु। डेरिभेटिभ अफ साइन एक्सको के हुन्छ अरे फर्मुला? के हुन्छ? कस एक्स हुन्छ नि हो। अब किनकि डेरिभेटिभ के अरे किनकि एन्टी डेरिभेटिभ डेरिभेटिभको उल्टो हो नि, त्यही भएर यदि हामीले इन्टिग्रेसन अफ कस एक्स पत्ता लगाऊ भन्यो भने हामी के गर्छौँ? इन्टिग्रेसन अफ कस एक्स त के हो? के अरे इन्टिग्रेसन अफ साइन एक्स पत्ता लगाऊ भन्यो, के अरे कस एक्स, सरी यहाँ सुन्नु ल, यदि डेरिभेटिभले जुन एन्सर दिन्छ इन्टिग्रेसनले यो ओरिजिनल दिन्छ क्या, सिम्पल। डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकअर्काका पूरक हुन् क्या, सिम्पल अपोजिट हुन् भने कस एक्सको इन्टिग्रेसन साइन एक्स हो क्या। Original function y equal to sine x भन्ने एउटा फङ्सन थियो, यो साइन एक्सको डेरिभेटिभ कस एक्स हो नि। त्यसै गरी यो आएको जुन कस एक्स छ नि यसको इन्टिग्रेसन चाहिँ साइन एक्स हुन्छ क्या। कस्तो सजिलो पनि ल फर्मुलाहरू बन्यो क्या। अब इन्टिग्रेसन अफ कस एक्सको फर्मुला साइन एक्स हो, बुझ्नुभयो कि? अब एउटा कुरा सुन्नु है, हो। यसरी अब हामीले के भयो भन्दा फर्मुलाहरू बनाउन सजिलो हो क्या, इन्टिग्रेसन गर्न सजिलो हो। किन सजिलो हो? किनकि अब यो कुरा पत्ता लाग्यो कि इन्टिग्रेसन भनेको एन्टी डेरिभेटिभ हो, डेरिभेटिभको उल्टो रहेछ भन्ने कुरा थाहा भएको भएर अब फर्मुलाहरू बनाउन धेरै सजिलो हुने हो। जस्तै डेरिभेटिभ अफ इको power y equal to eco power x छ, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स हो भने इको पावर एक्सको इन्टिग्रेसन पनि इको पावर एक्स त हुन्छ नि, किनकि योबाट इन्टिग्रेट गर्ने भने हामीले ओरिजिनल फङ्सन मात्रै पुग्छौँ नि, यहाँ पुग्छ इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्सै हुँदो रहेछ। ल हेर्नु, फर्मुलाहरू यसरी बनाउन सजिलो भयो क्या। अब एउटा कुरा सुन्नु, लास्ट कुरा हो यो, बुझ्नु भएन भने त खतमै भयो। Y equal to x स्क्वायरको यक्सको integration के हुन्छ गाइस? एकछिन भन्नु न। ल एक्स स्क्वायर, यसको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ, हो कि होइन? टु एक्स हुन्छ। ल एक्स स्क्वायर प्लस 300, यसको डेरिभेटिभ के हुन्छ? टु एक्सै हुन्छ। 500 600, यसको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ। यसको इन्टिग्रेसन के हुन्छ? यसको इन्टिग्रेसन चाहिँ एउटै आउँछ कि एक्स स्क्वायरै आउँछ क्या। फेरि पछाडिको 300 त आउँदै आउँदैन, यो 300 नि हुन सक्यो, यो पाई नि हुन सक्यो, यो ई हुन सक्यो, यो 1 बिलियन हुन सक्यो, जतिसुकै नि हुन सक्यो क्या। तर के भयो भन्दा इन्टिग्रेसन गर्दाखेरि चाहिँ हामीले एक्स स्क्वायर मात्रै पायौँ एन्सर। तर सपोज फङ्सन त y equal to x square plus 3 हुनसक्छ, तर हामीले इन्टिग्रेट अनि यसको डेरिभेटिभ गर्दा टु एक्स आउँछ, अनि यो टु एक्सबाट त हामीले फर्केर जान्छ भने इन्टिग्रेसन गर्छौँ नि, अनि यो टु एक्सको इन्टिग्रेसन त एक्स स्क्वायर मात्रै पो दिन्छ त क्या यसले। भनेपछि यो प्लस पछिको नम्बर त कति छ छैन जे पनि हुन सक्यो नि त। हो, अब सुन्नु के भयो भन्दा डेरिभेटिभले ओरिजिनल फङ्सनमा त पुऱ्याउने भयो, तर यदि त्यो फङ्सनमा कुनै कन्सट्यान्ट लागेको छ भने त्यो कन्सट्यान्ट चाहिँ निकाल्न नसक्ने भयो क्या इन्टिग्रेसनले, बुझ्नुभयो नि? अब त्यो कन्सट्यान्ट त जति नै हुन सक्यो नि, थाउजन्ड बिलियन जति नै क्वेसन अनुसार डिपेन्ड गर्यो। अब त्यही भएर कन्फर्मेसन कन्सट्यान्ट नभएको भएर के गरियो भन्दा derivative of y equal to x square छ, derivative of x square two x हो भने एक्स स्क्वायर प्लस 30 छ अरे सपोज। ल अब यसको इन्टिग्रेसन त एक्स स्क्वायरै आउँछ, यो कुरा नेक्स्ट भिडियोमा बुझ्नु कसरी आउँछ नि एक्स स्क्वायर भनेको नेक्स्ट भिडियोमा बुझाउँछ है। यसको इन्टिग्रेसन एक्स स्क्वायरै आउँछ। अब के भइदियो भन्दा यहाँ यो फङ्सनबाट यहाँ पुग्दाखेरि एन्टी डेरिभेटिभ के अरे माथिपट्टि ओरिजिनल फङ्सनमा पुग्दाखेरि के भइदियो भन्दा यो एक्स स्क्वायर मात्रै आयो, पछाडिको नम्बर हट्यो। त्यही भएर हामी अज्युम गर्छौँ एउटा कुनै नम्बर थियो त्यहाँ, तर हामीलाई थाहा छैन नि त, जति पनि हुन्छ यो 30 त यो क्वेसनमा पो लिएँ त मैले, यो बी 1000 भयो भने पनि त एक्स स्क्वायरै आउँछ नि एन्सर हो। त्यही भएर यो कन्सट्यान्टलाई देखाउन नदेखाएको भएर एन्सर एक्युरेट आएन क्या, ओरिजिनल फङ्सन त आएन नि त यो। त्यही भएर त्यो कन्सट्यान्टको ठाउँमा त जति नम्बर हुने भएर प्लस एउटा कन्सट्यान्ट लेख्छौँ क्या हामी। एन्सरमा के लेख्छौँ एउटा, जस्तो एन्सर एक्स स्क्वायर आयो भने एक्स स्क्वायरमा छोड्दैनौँ क्या हामीले, एउटा कन्सट्यान्ट पनि हुनसक्छ है भनेर कन्सट्यान्ट लेख्छौँ क्या। जस्तो example y equal to x क्युबको derivative के हुन्छ त एक्सको पावर 4 बाई 4 हुन्छ, अहिले भर्खर त्यो फर्मुला लेखाएको छु त, यतिमा छोड्दैन एउटा प्लस सी भनेर लेख्छौँ क्या। किन भन्नु त, किनकि यसको इन्टिग्रेसन गर्नु भनेको यो कुनै कुराको डेरिभेटिभ थियो, हेर्नु त यसको इन्टिग्रेसन गर्नु भनेको यसको डेरिभेटिभ गर्नु होइन, यो कुरा भनेको थिएन मैले। ल सुन्नु, y equal to x स्क्वायरको integration dy by dx 2 हो भने, टु एक्स हो भने इन्टिग्रेसन के हुन्छ, इन्टिग्रेसन अफ टु एक्स के हुन्छ, यक्स स्क्वायर हुन्छ भने एक्स स्क्वायर प्लस सी हुन्छ भने यसको डेरिभेटिभ यो हुनु पऱ्यो क्या। अब बुझ्नुभयो कि भएन? किनकि यसको डेरिभेटिभ यो हो नि त हो। अब यसको डेरिभेटिभ पनि यो हुन्छ, टु एक्स हुन्छ। सुन्नु, एक्स स्क्वायरको डेरिभेटिभ पनि टु एक्स हुने रे, एक्स स्क्वायर प्लस थ्रीको डेरिभेटिभ पनि टु एक्स हुने रे, एक्स स्क्वायर प्लस 300को डेरिभेटिभ पनि टु एक्स हुने रे। ल समस्या पऱ्यो नि त। अब यो एक्स स्क्वायर मात्रै त्यही भएर छोड्न पाइँदैन, एउटा कन्सट्यान्ट छ है भनेर भन्नु पऱ्यो क्या, बुझ्नुभयो कि भएन? त्यही भएर x power 4 plus 4 यस प्लसमा सी जोड्ने, केही गरी एउटा कन्सट्यान्ट रहेछ भने पनि मिल्यो क्या एन्सर। अनि त्यो कन्सट्यान्ट त हामीलाई थाहा नै हुँदैन नि के हो भनेर, हो कि होइन? तपाईँलाई जस्तो यस्तो भनिदियो अरे एक्सको एक्स स्क्वायरको इन्टिग्रेसन गर भने चाहिँ एक्स क्युब बाई 3 लेख्नु पऱ्यो, ल प्लस सी जोड्नु भएन अरे भने हुनसक्छ ओरिजिनल फङ्सन चाहिँ यो त original function x cube by 3 plus 100 हुनसक्छ नि त, तर त्यो देखाउनु भएन नि त हो। त्यही भएर यहाँ एउटा सी जोडिन्छ, कन्सट्यान्टलाई सर्टकटमा सी भनेर लेख्न सकिन्छ है, बुझ्नुभयो? त्यही भएर इन्टिग्रेसन गरिसकेपछि, इन्टिग्रेसन गर्ने भनेको यो एरियावाला फङ्सन निकालिसकेपछि अन्तिममा प्लस सी लेख्न कम्पलसरी हो, नत्र एक्जाममा 0.5 काटिन्छ। ल र रियल लाइफमा पनि धेरै कुरा बिग्रिन्छ यो कारणले गर्दा, ठिक छ? बस अब कुरा सुन्नु, सर्टकटमा सबै कुरा यहाँ सुन्नु ल। अब हेर्नु, यहाँ सुन्नु ल, यहाँ सुन्नु, के कन्क्लुड भयो? Integration from A to B of fx dx, यो क्यापिटल एफएक्स आउँछ होइन, Capital FX plus C आउँछ क्या। यसको एन्सर एफएक्स प्लस सी आउँछ, ए टु बी होइन। ल, यति छ भने हो भने यो एफएक्सलाई भनिन्छ इन्टिग्रल। यो सीलाई कन्सट्यान्ट मात्रै भनिँदैन, यसको एउटा नामै छ क्या कन्सट्यान्ट। तपाईँ को हो भन्दा मान्छे भन्नुहुन्छ त, नाम भन्नुहुन्छ नि, हो, यसको नाम छ, यसलाई भनिन्छ आर्बिटरी कन्सट्यान्ट। यो नाम लेख्नुपर्ने एक्जाममा आउँछ है, स्योर आउँछ। यसलाई भनिन्छ very small change x or के भनिन्छ विथ रेस्पेक्ट टु एक्स हो। यसलाई भनिन्छ इन्टिग्रान्ड, इन्टिग्रान्ड, र यसलाई भनिन्छ इन्टिग्रल साइन, इन्टिग्रल साइन हो, इन्टिग्रल साइन। अब कुरा सुन्नु ल, यो जुन एन्सर आयो यो त एरियाको फङ्सन हो कि होइन ल भन्नु त? यो त के हो भन्नु त? यो त डिफाइनै भएको छैन। यो जस्तो यो एरिया हो भने यो पोइन्टदेखि यो पोइन्टसम्म एरिया दिँदैन क्या यसले। यसले के दिन्छ, यो यसको जेनरल एउटा फर्मुला दियो, यसले डिफाइन गरेन यो पोइन्टदेखि यो पोइन्टसम्म एरिया कति छ भनेर एक्ज्याक्ट डिफाइन एक्ज्याक्ट नम्बर दिएन। त्यही भएर यसलाई जब यसले एक्ज्याक्ट नम्बर दिँदैन, यहाँ रेन्ज लागेको छैन नि जब, तब जुन एन्सर आउँछ त्यो चाहिँ फङ्सनमा आउने हो। जसरी एक्स स्क्वायर बाई टू आएको थियो नि अघि न, त्यसै गरी एउटा फङ्सनको एरिया आउने हो, एरियाको फङ्सन, एरियाको फर्मुला आउने हो। त्यो भएर यसलाई भनिन्छ इन्डिफाइनाइट इन्टिग्रल, इन्डिफाइनाइट इन्टिग्रल। यसले एक्ज्याक्ट भ्यालु दिँदैन, यसले एउटा फङ्सन दिन्छ, त्यो फङ्सनमा आफ्नो इच्छाले जुन पोइन्टमा निकाल्नु छ निकाल भनेर छोडिदिया हुन्छ क्या हो। त्यही भएर त्यसलाई भन्छ इन्डिफाइनाइट इन्टिग्रल। भने अगर मान्नु यस्तो आयो एफ ए टु बी छ, एफएक्स डिएक्स छ, यो आयो भने के भने अरे f of b minus f of a है, याद छ कि छैन फर्मुला यो इक्वेसनमा लगेर हाल्ने। यसले चाहिँ यसले चाहिँ एक्ज्याक्ट नम्बर दिन्छ एउटा, यसलाई भनिन्छ डिफाइनाइट इन्टिग्रल, डिफाइनाइट इन्टिग्रल। बुझ्नुभयो कि भएन? समराइज यसलाई यही कुराको example, integration of x square dx x cube by three हो, तर integration from 1 to 2 x square dx के हुन्छ, के हुन्छ ल भन्नु त? यो वानलाई लगेर, अब सुन्नु, बीलाई लगेर हाल्छौँ टूको क्युब माइनस थ्री माइनस वानलाई लगेर हाल्छौँ वानको क्युब माइनस थ्री, यो हुन्छ टू the four the eight minus one seven by three. यो एरिया जुन आयो, यो डिफाइनाइट इन्टिग्रल, इन्टिग्रल भनेको एन्सर होइन, अघि भर्खर भने त एफएक्स के हो यो यति, यति पुरै इन्टिग्रल हो है, सरी एफएक्स प्लस सी पुरै इन्टिग्रल हो, यो पुरै एफएक्स प्लस सी इन्टिग्रल हो, त्यसमा सी मात्रै छुट्टै हुने आर्बिटरी कन्सट्यान्ट हो क्या, ठिक छ। आर्बिटरी कन्सट्यान्टको मिनिङ हो के अरे चेन्ज हुने, डिपेन्ड गर्ने कन्सट्यान्ट, क्वेसन क्वेसन अनुसार डिपेन्ड गर्ने कन्सट्यान्टलाई आर्बिटरी कन्सट्यान्ट भन्छ, ठिक छ। अब यो जुन पुरै इन्टिग्रल आएको छ नि एन्सर, यो इन्टिग्रललाई इन्डिफाइनाइट इन्टिग्रल, डिफाइनै भएको छैन नि त, यो त कति हो कति अब जुनसुकै पोइन्टमा जुनसुकै एन्सर आउन सक्छ, इन्डिफाइनाइट। तर यही कुरालाई अगर मैले रेन्ज लिएँ भनेको एक्ज्याक्ट एउटा नम्बर निकालेँ, यसलाई भन्छ डिफाइनाइट, डिफाइन गरेको छ नि त डिफाइनाइट। बस आजको भिडियो हेरिसकेपछि तपाईँलाई अरूको भिडियोदेखि केही नबुझ्ने त क्वेसनै छैन। अगर तपाईँले यो भिडियोलाई राम्रोसँग बुझ्नु भएको छ, कुनै कुरामा कन्फ्युजन छ कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा क्लियर बनाउँछु। र नेक्स्ट भिडियोबाट हामी स्टार्ट गर्न गइरहेको छ रुल्स अफ इन्टिग्रेसनहरू। के के हो त रुल्स अफ, कसरी चाहिँ हामीले इन्टिग्रेसन गर्न सक्छौँ त? X square x cube minus one by two छ अरे, कसरी गर्ने अब यो? हो यस्तो कुराहरू नेक्स्ट भिडियोमा। डेरिभेटिभकै रुलहरू जस्तै हो क्या, सबै प्याटर्न स्टडी गरेर पत्ता लगाएको रुलहरू हो, ठिक छ। अझ एन्टी डेरिभेटिभ डेरिभेटिभको उल्टो हो भन्ने कुरा पत्ता लगाइसकेपछि रुल बनाउन अझ सजिलो भयो क्या उनीहरूलाई। डेरिभेटिभकै फर्मुलाको उल्टो बनाइदिनु त हो होइन, जुन फर्मुला जुन कुराको डेरिभेटिभ गर्दा एन्सर आएको छ त्यो एन्सरको इन्टिग्रेसन गर्दा ओरिजिनल फङ्सन आउँछ जेको डेरिभेटिभ गरे, ठिक छ। सो यसरी गर्न सकिन्छ। सो यही थियो मुख्य कन्सेप्ट इन्टिग्रेसनको। इन्टिग्रेसन भनेको के रहेछ गाइस? जोड्नु रहेछ होइन, रेक्ट्याङ्गलहरूलाई जोड्नु रहेछ। एन्टी डेरिभेटिभ भनेको पनि इन्टिग्रेसनकै कुरा हो, तर पछि पत्ता लगाइएको हो एन्टी डेरिभेटिभ चाहिँ कोइन्सिडेन्टली के रहेछ त, डेरिभेटिभको उल्टो रहेछ क्या, बुझ्नु हो कि भएन? न त इन्टिग्रेसन चाहिँ के गरी गरिन्छ अरे, त्यही रेक्ट्याङ्गलहरू इन्फाइनाइटवटा मानिन्छ, एक्चुअल कन्सेप्ट त्यही नै हो। अब कम्प्युटेसनल पोर्सनमा तपाईँले धेरै कन्सेप्टहरू पढ्नुपर्छ, त्यो न्युटन ऱ्याप्सन मेथड, यो डेरिभेटिभ, यो क्यालकुलस कोर्समा हामी यो पढ्दैनौँ, बरु यसको छुट्टै कोर्स बनाउँछु। अगर तपाईँलाई अलिकति बुझ्नु छ त्यसको बारेमा भने कमेन्ट गरिदिनु, नेक्स्ट भिडियोमा बुझाइदिन्छु। सर बुझाउनु पर्दा त्यो जसरी मैले रेक्ट्याङ्गल बनाएँ नि, त्यसरी रेक्ट्याङ्गल नबनाइकन कति म्याथमेटिसियनले ट्रापेजियम बनाएका छन्, कतै कतै म्याथमेटिसियनले चाहिँ के अरे ऱ्यान्डमली त्यो बक्सा बनाएर त्यसपछि त्यहाँनिर इटिरेसनहरू चलाएर होइन लुपहरू गरेर निकाल्न खोजेका छन्। सो त्यसको अगर तपाईँलाई राम्रोसँग सिक्नु छ भने मलाई कमेन्ट गर्नु, त्यसको एउटा सिरिज बनाउँछु, वान सर्ट भिडियो हालिदिन्छु, एउटै भिडियोमा सबै कुरा कभर गराइदिन्छु। त्यो चारवटा topic, bijection method, Raphson method, Simpson rule, अनि त्यसपछि के थियो अरे एउटा न्युटन ऱ्याप्सन मेथड, के अरे Newton Raphson method, bijection method, Simpson bijection, अनि ट्रापेजोइडल रुल हो। यति चारवटा चाहिँ म सिकाइदिन सक्छु। सो यही थियो आजको भिडियो, इन्टायर इन्टिग्रेसनको मेन कन्सेप्ट यही थियो। अब नेक्स्ट भिडियोबाट योसँग रिलेटेड प्रब्लमहरू डिल गर्छौँ। पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु, कुनै कुरामा कन्फ्युजन भएर कमेन्ट गर्नु, कुनै कुरामा तपाईँलाई नोट बनाउनु पर्छ जस्तो लाग्छ गर्नु। र नेक्स्ट भिडियोमा हामी अल्जेब्रिक फङ्सनको डेरिभेटिभ गर्न सिक्छौँ। यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।